हार्दिक हार्दिक मङ्गलमय शुभकामना। यति मात्रै होइन, आज यो 82 सालको अन्तिम दिन पनि हो। आज भोलिबाट 83 साल आरम्भ हुनेछ। नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना। विक्रम सम्वतको सुरुवातको नयाँ वर्षको हजुरहरू सबैलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। भोलि नयाँ वर्ष छ। आज चाहिँ नयाँ वर्ष यो 82 सालको अन्तिम दिन हो र आज एकादशी तिथि परेको छ। वरुथिनी नाम गरेकी एकादशी, आज एकादशी पर्व हो। त्यसैले अब मैले आज भागवतको क्रमशः अध्याय पछि मैले व्याख्या गर्दै गएको छु। फेरि म दशौँ अध्यायमा आएको छु। यो चतुर्थ स्कन्धको 10 अध्यायमा फेरि प्रवेश गरौँ। अघि हामीले के गरेका थियौँ त भन्दा ध्रुवजीले राज्याभिषेक गर्नुभएको प्रसङ्ग बताएको थिएँ मैले। त्यहाँ उत्तानुपाद घर छोडेर जङ्गल जानुभयो र भगवानको धामलाई प्राप्त गर्नुभयो। ध्रुवजीले राज्य सम्हाल्न थाल्नुभयो। अब यहाँ बताएको छ ध्रुवजीको विवाह भयो भ्रमी नाम गरेकी एकजना शिशुमार नाम गरेको प्रजापति थियो, उसकी छोरी भ्रमीसँग विवाह भयो। भ्रमी मात्रै होइन, वायुकी छोरी इलासँग पनि विवाह भयो। दुईटी पत्नी ध्रुवका, कतिवटी पत्नी? दुईटी पत्नी। एउटी शिशुमार प्रजापतिकी छोरी भ्रमीसँग विवाह भयो, कान्छी चाहिँ वायुकी छोरी इला पनि हो। दुवैजना दुईटी पत्नीसँग विवाह भयो भगवान भक्त ध्रुवको। यहाँ बताउनु भएको छ, मैत्रेय गुरुले विदुरजीलाई बताउनु भयो, प्रजापतिर्दुहितरं शिशुमारस्य वै ध्रुवम् उपयेमे भ्रमी नाम तत्सुतौ कल्पवत्सरौ भनेको छ। यो भनेको के हो त भन्दा ध्रुवजीले शिशुमार नाम गरेका प्रजापतिकी छोरी भ्रमीसँग विवाह, भ्रमी नाम गरेकी कन्यासँग विवाह गर्नुभयो। भ्रमीबाट कल्प र वत्स, उत्तमबाट उत्तमस्त्वकृतोद्बाहो मृगयायां बलीयसा हतपुण्यजनेनाद्रौ तन्मातास्य गतिं गता। त्यसपछि उहाँले के गर्नुभयो त भन्दा उत्तमको त भन्दा उत्तम चाहिँ सुरुचिको छोरा, उत्तम ध्रुवको सौतेनी आमाको छोरा उत्तम। अब यहाँ उत्तमले चाहिँ ध्रुवको विवाह दुईटी पत्नीसँग भयो। एउटी भ्रमी प्रजापति शिशुमारकी छोरी भ्रमीसँग, त्यहाँ भ्रमीसँग विवाह गरेपछि दुईटा छोरा जन्मे। त्यहाँबाट कल्प र वत्सर नाम गरेका ध्रुवका छोरा दुईटा जेठीपट्टिका। त्यसपछि वायुकी छोरी इलासँग पनि विवाह भयो। यिनी पत्नीबाट ध्रुवबाट उत्कल नाम गरेको छोरा जन्मियो। अर्की छोरी, एउटी छोरी पनि जन्मिन्, छोरीको नाम यहाँ उल्लेख छैन। त्यसपछि अब उत्तमको कुरा आयो। उत्तमस्त्वकृतोद्बाहो मृगयायां बलीयसी हत पुण्यजनान्याद्रौ तन्मातस्य गतिं गता। एक दिन विवाह नगर्दै उत्तमजी दाईको विवाह गरेर राज्याभिषेक भयो ध्रुवजीको। त्यसपछि उत्तम चाहिँ शिकार खेल्न भनेर जङ्गलमा जानुभयो। जङ्गलमा जाँदा त यक्षहरूद्वारा हिमालयमा यक्षहरूले उत्तमलाई मारिदिए। यक्षहरूसँग लडाइँ पर्यो, लडाइँ पर्दाखेरि उत्तमलाई मारिदिए। त्यसपछि आफ्नो छोरो उत्तमको मृत्यु भइसकेपछि सुरुचिले पनि देहत्याग गर्नुभयो। के गर्नुभयो? देहत्याग गरिदिनु भयो। त्यसपछि सुरुचिको मृत्यु भयो। मृत्यु भइसकेपछि अब ध्रुवो भातृवधं कृत्वा कोपामर्ष सुचार्पितः जनै स्पन्दनमास्थाय गतपुण्यजनालयम्। अब यहाँ के भयो त भने भाइको हत्या गरेको थाहा पाइसकेपछि ध्रुवलाई साह्रै रिस उठ्यो। साह्रै रिस उठिसकेपछि क्रोधले युक्त भएर ध्रुवजीले व्याकुल भएर के गर्नुभयो, रथमा चढेर अब यक्षहरूलाई नाश गर्न भनेर ध्रुवजी निस्कनुभयो। गतो दिशिं दिश राजा रुद्रानुसरसेवितां ददर्श हिमवद्रोण्यां पुरीं गुह्यक सङ्कुलां। त्यसपछि ध्रुव लडाइँ गर्न भनेर जानुभयो यक्षसँग। लडाइँ गर्न जाँदाखेरि ध्रुवले रुद्रका गण, भूत प्रेत पिशाच प्रमथगण आदि उत्तर दिशामा बस्ने, हिमालय पर्वतमा बस्नेहरूसँग र यक्षद्वारा व्याप्त भएको अलकापुरीलाई देख्नुभयो। अलकापुरीलाई कसले देख्नुभयो? ध्रुवजीले देख्नुभयो। त्यसपछि दद्मौ शङ्खं बृहद बाहु खम दिशानुनादयन् येनेद विघ्न दृशक्षत रूपत्यभ्यो सत् त्रसन भृशम। त्यसपछि अब के गर्न लाग्नुभयो ध्रुवले भने प्रत्याक्रमण गर्न लाग्नुभयो। अब रिसाएका 1,30,000 यक्षहरूले के गरे त तरबार आदि किसिमका बाण, भुसुन्डी, त्रास, त्रिशूल, बन्चरो आदिले के गरे त भन्दा ध्रुवलाई प्रहार गरेर मार्नलाई अघि परे। को को? सबै यक्षहरू जाइ लागे। कोसँग? ध्रुवसँग। त्यसपछि आफ्नो छोरा आफ्नो भाइलाई मार्या हुनाले ध्रुवले पनि शत्रु साध्नलाई जानु लडाइँ गर्न। त्यसपछि सबै कुरा वर्षाए ध्रुवमाथि। अतौ न पादिन सदा शस्त्रवर्षेण भूरिणा नौपा दृश्यतां छन्न छन्न आसरेण यथागिरी। त्यसपछि उत्तानपादका पुत्र ध्रुवमाथि शस्त्र अर्थ वर्षिसकेपछि ठुलो पानी परेर पहाड लडे जस्तो हुन लाग्यो, पहाड ढले जस्तै देखिन थाल्यो, केही देखेनन् ध्रुवजीले। हाहाकार तदैवासिदे सिद्धानां दिवि पश्यताम् अतोयं मानव सूर्ये मग्न पुण्यजनार्णवे। त्यसपछि स्वर्गमा बसेर हेरिरहेका सिद्ध पुरुषहरूले बीच मनुहरूका सन्तान सूर्य तुल्य ध्रुवले त भगवानलाई साक्षात्कार गरिसके, आज किन यसरी लडे होलान् भन्ने लागेर सबैलाई सबै हाहाकार पर्यो। हाहाकार परिसकेपछि नदत्सु यातु दानेन जयकारी स्वथो मृधे एततिष्ठन् रथस्तस्य निराहा निहारा दिव भास्कर। अब त्यसपछि के भयो त भन्दा रणभूमिमा यक्षहरूले हामीले जित्यौँ, ध्रुव त मरिसक्यो भनेर खबर लिएर गए। ध्रुव त मर्नुभएको त थिएन, किनभने भगवानका भक्त चाहिँ भक्तको रक्षा गर्ने काम भगवानको हुन्छ, भगवानका अनन्य भक्त ध्रुवजी। त्यसैले मरिसक्यो भनेर यक्षहरूले हामीले त जित्यौँ भनेर जय जयकार मनाउँदै गए। यक्ष नगरीमा गएर कुबेरलाई कुरा लगाए। सूर्य त ध्रुवको रथ कुहिरोबाट बाहिर निस्के जसरी फुत्त निस्किँदाखेरि त उनीहरू छक्क परे, आफूले जिते जस्तो गरेर जय जयकार मनाइरहेका थिए। धनुर्भुस्फुर्जयन दिव्यम द्विशताम खेदमुद्वहन अस्त्रौघम वेदमद बाणै घनानीकमिवानिलः। त्यसपछि अलौकिक बाण टङ्कार गर्दै शत्रुलाई दुःख दिँदै ध्रुवले वायु बादलका समूहलाई नष्ट गरे झैँ सारा अस्त्र शस्त्रद्वारा भगवानका भक्त ध्रुवले के गरे? सारा अरू बाणहरूलाई नष्ट गरिदिनु भयो। तस्य ते चाप निर्मुक्ता भित्त्वा वर्माणि राक्षसां कायना बिबिसु तिग्मा गिरिन सनयो यथा। अब यहाँ के गर्न लाग्नुभयो त भन्दा ध्रुवले धनुबाट निस्केका तिखा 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 बाणहरू कवचहरू भेदन गरेर इन्द्रका वज्रहरू पर्वतमाथि पर्न लागे जसरी गरी के गर्न लाग्नुभयो त्यसै गरी यक्षहरू पनि सबै भित्र पस्न थाले। भल्लै छिन्न त मानानाम शिरोभि चारुकुण्डलै उरुभिर्तमला भेदैर्दोभिर्बलय बल्गुनी आरकेउर मुकुटै रुष्ण शिक्षै महाधनै आस्ता स्त्रीस्तास्ता रणभुवो रेजुवीर मनोहरा। अर्धचन्द्राकार थियो के? अर्धचन्द्राकार बाणद्वारा काटिएका कुण्डल, सुन्दर कुण्डल र यक्षहरूको टाउको सुनले कस्तो यक्षहरूको सबै टाउको काटिएको थियो, बाजुबन्द सबै शोभायमान थियो। त्यसपछि अब फेरि ध्रुवले के गर्न लाग्नुभयो? लडाइँ चम्किराखेको छ। हतावशिष्टा इतरे रणाजित रणो गणा क्षत्रिय वर्य सायकै प्रायो विरीक्षणा वयसा विदुध्रुव मृदेन्द्र विक्रीडितयुथपाइवः। यहाँ भन्न लाग्नुभयो। अब के हुन लाग्यो त यहाँ भन्दा क्षेत्रीय प्रवर ध्रुवजी, हात क्षेत्रीय हुनुहुन्थ्यो नि त ध्रुवजी त क्षेत्रीय हुनुहुन्थ्यो, क्षेत्रीयमा निडर हुन्छ, त्यसैले युद्ध मैदानबाट पीठ फर्काएर हिँड्दैनन् क्षेत्रीयहरू। त्यसपछि क्षेत्रीय प्रवर ध्रुवजीले बाण धेरैजसो अङ्गभङ्ग नै बनाइदिनु भयो, अङ्गभङ्ग नै बनाइदिनु भयो सबैलाई।
जति बाँकी थिए नमानेर यक्षका सेनाहरू सिंह परास्त गर्नका लागि हात्तीहरू भागे झैँ गरी युद्ध मैदानबाट भाग्दा भए। त्यसपछि अपश्य मानस तदा ताइनम महामृदे कञ्चन मानवोत्तमः पुरीं ददीक्षु नहि वा नाविशद्विषां न मायिनो वेद चिकीर्षतं जन इति ब्रुवं चित्ररथ सोरा सारथिं यत परेषां प्रतियोग शङ्कित शुश्राव शब्दं जलधेरिवेरितं नवस्वतो दिक्षुरजोन्वदृश्यत। यहाँ के हो त भन्दा त्यसपछि त यहाँ नगर हेर्न आउने इच्छा गरेका ध्रुवलाई पनि के गरे त भन्दा ध्रुवले सबैलाई परास्त गर्नुभयो। परास्त गरिसकेपछि सबै सावधान भएर सबैजना कहाँ गए, सबैजना एक आपसमा अब कुरा गर्न लागे कि ध्रुवलाई त सकिँदैन भनेर सबैले कुरा गर्न थाले। त्यसपछि चारै दिशा चम्किरहेका बिजुली जस्तै डर मान्नेवाला मेघ गर्जे चाहिँ गर्जिराखेका छ, आकाश सबैतिर ढाकिराखेका छ। बभुव रुधिरै सघु प्रियमूत्र विषण्णमूत्र मेधस निपेतुर्गगनादस्य कबन्धान्यग्रथो नग। त्यसपछि हे विदुरजी, हे निष्पाप विदुरजी, त्यहाँ आकाशबाट त रगत, कफ, पिफ, विष्ठा, मूत्र, बोसो आदि गरिएको ध्रुवका अगाडि मुर्कटाहरू खस्न थाले, ध्रुवकै अगाडि खस्न थाले। त्यसपछि तत खेद दृश्यत गिरि नेपथु सर्वतो दिशं गदा परिघनी स्त्री मुसला सास्म वर्षिणः। त्यसपछि आकाशमा नै पर्वत देखिन थाल्यो। अब दैत्यलाई त माया फैलाउँछ नि त ध्रुवजीलाई। अब त्यसपछि आकाशमा नै पर्वत देखिन थाल्यो, पत्थरहरूको वर्षा, गदा, परिघ, तरबार, मुसलहरू सबैतिर वर्षन थाले। अहोस निश्वासा वर्षन्ते मेरुषा विष अबेधावत गजामत्ता सिंह व्याघ्रास युथसह। वज्र जस्तो गरी अब सिंह, हात्ती, सर्प, उन्मत्त सिंहहरू झैँ बथान हिँडे झैँ सबैजना दौडन थाले। यस्तो देखियो, यस्तो दशा देखियो। समुद्र उर्लिन थाल्यो, उर्मी भनेको छाल, छाल आए जस्तो देख्न थाल्यो, ढलपल ढलपल हुन लागे जस्तो देखियो। समुद्र उर्मी भीम प्लवयन सर्वतो भुवम आससाद महाराध कल्पान्त इव भीषण। भीषण युद्ध भयो, तरङ्ग फैलिराखेको छ, भयङ्कर प्रचण्ड शब्द आउन लाग्यो, प्रलयकालको झैँ गरी भएर भएर आउन लाग्यो, झैँ ध्रुव भएतिर आउन थाल्यो। त्यसपछि एवं विधान्यनेन त्रासयन् मनस्विना ससृजुतिर्जगमय तय आसुरिया मायाया सुरः। आसुरी मायाले गर्दाखेरि सारा सम्पूर्ण क्रूर बन्यो, सबै क्रूर बन्यो। माया शक्तिद्वारा अधीर भएका पुरुषहरूलाई देखाउनका लागि यस्तो अलौकिक हुन लाग्यो त्यहाँ। ध्रुवे प्रयुक्तमसुरै स्तामायामति दुस्तरम निशम्य तस्य मुनय मामसङ्गा समाङ्गतम। त्यसपछि कल्याणको कामना गर्नुभयो। ध्रुवले के गर्नुभयो? ध्रुवले शक्ति माया शक्ति ध्रुवमाथि प्रहार भइसकेपछि ध्रुवजीले कल्याणको चाहना गर्नुभयो। चाहना गर्नु भइसकेपछि यहाँ प्रश्न गर्नुभयो, उत्तानुपादात भगवांस्तव सार्ङ्गधन्मना देव छितो वनतार्तिहरो क्षिपान यन्नामधेयमधिधाय निशम्य चाद्वा लोकेञ्जसा तरति दुस्तर मङ्ग मृत्युम। यहाँ के हो? उत्तानुपादका छोरा हे ध्रुव, आकाशबाट वाणी हुन लागे, त्यहाँबाट आकाशवाणीबाट बोल्न लागे। कसले त भन्दा मनुजी बोल्न थाल्नुभयो। मुनिहरूले भने, हे ध्रुव तिमी यस्तो नगर, तिमी त ज्ञानी छौ। हे उत्तानुपादका छोरा, हे प्रिय ध्रुव, सम्पूर्ण भक्तजनहरूको दुःखलाई नाश गर्ने शार्ङ्गधनु हातमा लिएका ऐश्वर्यशाली ईश्वरले पनि तिम्रा शत्रुलाई नाश गरून् भनेर सबैले उच्चारण गरिदिए। ऋषिमुनिहरूले पनि उच्चारण गरिदिने भयो। साँच्चै सुखपूर्वक पार पाउनका लागि मृत्युबाट पार पाउने हुन्छ भनेर सारा ऋषिमुनिहरूले स्तुति गरिदिइसकेपछि ध्रुव एकछिन रोकिए। यो अध्याय सकियो। अब एकादश अध्याय, 11औं अध्याय। त्यसपछि अब मैत्रेयजी भन्नुहुन्छ, हे विदुरजी, मैत्रेयजीले भन्न थाल्नुभयो, निशम्य गदता मेष ऋषीणां धनुषी ध्रुव सन्धदेत्र मुपपृश्य यन्नारायण निर्मितम। त्यसपछि अब उपदेश ऋषिमुनिहरूले गरिसकेपछि यो सुनेर ध्रुवले आचमन गर्नुभयो। नारायणले बनाउनु भएको अस्त्र धनुमा चढाउनु भयो। कसले? ध्रुवजीले। त्यसपछि सन्नियधान तस्मिन् माया गुह्यक निर्मिता क्षिप्रम विनेशुदु विदुर क्लेशान ज्ञानोदये तथा दये यथा। विदुरजी, हे विदुरजी, त्यसैले यो नारायण अस्त्र ध्रुवले धनुषमा चढाएपछि यक्षहरूले खडा गरेका मेघ बिजुली माया अज्ञानहरू सबै अविद्या अस्मिता राग द्वेष अभिनिवेश गरेका पञ्चक्लेश, अविद्या अस्मिता राग द्वेष अभिनिवेश गरेका पञ्चक्लेश छन्, ती पञ्चक्लेश तुरुन्तै के भयो? नष्ट भएर गयो। तत्रार्षस्तं धनुषि प्रयुञ्जत सुवर्ण पुङ्खा कलहंस वाससः विनिश्रिता विविशुद्धि सद्बलं यथाबलं भीमरवा शिखण्डिनः। ऋषिवर नारायणद्वारा निर्मित अस्त्र धनुसन्धान जब मन्त्रद्वारा सन्धान गर्नुभयो ध्रुवजीले, ध्रुवजीको धनुबाट सुनका तिखा तिखा चुच्चा भएका राजहंसको प्वाख जडिएका बाणहरू लगातार त्यहाँबाट निस्कन लागे। निस्कन लागेर जङ्गलभित्र शत्रुलाई शत्रु सेनाहरूमाथि जाइ लागेर शरीरमा पस्न थाले। ततैस्म धारै प्रधने शिलीमखै तिरस्तत पुण्यजना उपद्रुता तमभ्यवानि कुपित उदायुधा सुवर्णमुन्न धफणा इवाहय। जसरी चुच्चा चुच्चा भएका ती बाण चारैतिर छिन्न छिन्न भएर रिसाएर अब यक्षहरूलाई उठाएर सर्प गरुडलाई मार्न झम्टे झैँ गरी ध्रुव पनि आइलाग्नुभयो, जाइलाग्नुभयो तिनीहरूमाथि, ती यक्षहरूमाथि जाइलाग्नुभयो। आफ्ना भाइलाई मार्ने, कसलाई मार्ने? उत्तमलाई मार्नेलाई जाइलाग्नुभयो। ता सतान पृषद कैरविदावतो मृदे कृत निकृत बाहुरुशिरोधरोदरान् निनाय लोकं परम परम मर्कमण्डलं व्रजन्ति निर्भिद्य यमूर्धरेतसः। त्यसपछि ध्रुवका अगाडि हात के बाणले के गरे त भन्दा हात जाङ घाँटी भुँडी काटिएका ती सबै सबै बाणले छेद विच्छेद भए। अब जुन लोकमा ऊर्ध्वरेता मुनिहरू सूर्यमण्डललाई भेदन गरेर जान्छन्, अब ध्रुवजी तान हन्यमाना निवीक्ष गुह्यका ननाग चित्ररथेन भूरिश औत्तान पादिम कृपया पितामहो मनुर्जगादो पतग महर्षिभि। त्यसपछि विचित्र यक्षहरूलाई मार्न लागेको निरपराध यक्षलाई मार्न लागेको देखेर कसलाई चिन्ता पर्यो? अब ध्रुवका हजुरबुवा स्वयम्भू मनुलाई साह्रै चिन्ता पर्यो। निरपराध हुन् नि त ती अरू यक्षहरू। झगडा जङ्गलमा जाँदाखेरि जोसँग झगडा परेको थियो उसले पो मार्यो त, ती सबैले मार्नुपर्ने त कुनै कारण थिएन। त्यसैले ध्रुवका हजुरबा, पितामह भनेको हजुरबुवा, औतान पादी कृपया पितामहो मनुर्जगादो पगतः सहर्षिभि। त्यसपछि ध्रुवका नजिकमा जानुभयो। ध्रुवका नजिकमा गएर मनुजीले भन्न थाल्नुभयो, हे ध्रुव, अलम वत्सा अलम वत्सा तिरोषेण तमोद्वारेण मा प्लामना येन पुण्यजना नेतामवधिस्तो मनागस। हे बाबु, अब भयो, ज्यादा भइसक्यो, अब युद्ध नगर, अब क्रोध नगर। पापजनक, पापका पापजनक र नरकको द्वार भएको क्रोधका कारणले गर्दा तिमीले निरपराध यक्षहरूलाई मार्यौ। अब क्रोधलाई सामना गर, क्रोध नगर। क्रोधले त हानि गर्छ आफैलाई। हे बाबु, अब क्रोध नगर, ज्यादा भइसक्यो। कसले भने? स्वयम्भू मनु आएर भन्नुभयो। त्यसपछि नस्मात् कुलोचितं तात कर्मैतात् सदै विगर्हितं वदो यदुपदे नामा रब्धस्ते कृतै नसाम। अब हे ध्रुव हेर, तिमीले अपराध नगरेका यक्षहरूलाई त मार्न हुँदैन नि, मार्न हुन्छ त ती निरपराधलाई संहार गर्न सुरु गर्यौ तिमीले, जसले तिम्रा भाइलाई छोएका पनि छैनन्, तिम्रो भाइ भन्ने थाहा पनि छैन, त्यस्ता यक्षलाई आज तिमीले मार्यौ। त्यसैले त्यस्ता यस्ता सज्जनहरूलाई पनि निन्दा गरिने, सज्जनहरूद्वारा निन्दा गरिने यस्तो काम तिमीले कुलको उचित काम गरेनौ। त्यसैले तिमी के गर त, अब युद्धलाई रोक। अन्वेकया पराधेन प्रसङ्गात् बहवो हता भ्रातुर्वदाप्ति सप्तेन त्वयाङ्ग भातृवत्सलः। हे पुत्र, हे पुत्र, हेर भाइलाई ज्यादा माया गर्ने, हे प्रिय ध्रुव, भाइका वधबाट उत्पन्न शोक सन्तप्त भएका तिमीले तिम्रो भाइलाई मार्ने एउटा यक्ष हो, यी निरपराध यक्षलाई तिमीले नमार भनेर कसले भन्नुभयो? मनुले भन्नुभयो, स्वयम्भू मनु आएर भन्नुभयो। त्यसपछि नार्यं मार्गो हि साधूनां ऋषिकेशानुवर्णिनां यदात्मानं परागृहं पशुवत् भूतवैशनम्। कि बाहिर रहेका जो बाहिर रहेको शरीरलाई आत्मा मानेर पशु झैँ प्राणी हिंसामा जुन काम गर्दछ त्यो हिंसाबाट बाटो छुटाउनका लागि नारायणका भक्तजनहरूका लागि यस हुनै सक्दैन। यस्ता नारायणका भक्त यस्ता खालका हुनै सक्दैनन् जसले हिंसाबाट छुटाउँछन् नारायणका भक्तले। त नारायणको तिमी भक्त हो भने तिमीले हिंसा गर्न मिल्छ त? शरीरभन्दा भिन्न छ आत्मा त, आत्मा नमर्ने कुरा हो। तिम्रो भाइ मर्या छैन हे ध्रुव, यो बाहिरको कुरा हो। के भनेको छ? नायम मार्गो हि साधुनाम ऋषिकेशानुवर्णितम। ऋषिकेश भनेको इन्द्रिय, इन्द्रियको मालिक, इन्द्रियमा फसेको व्यक्ति त संसारी व्यक्तिलाई नै मार्न खोज्छ नि त। त्यसैले यदात्मानं परागृहं पशुवत् भूत वैषमम। त्यसैले वैषम्य छ, गर्छ त्यो व्यक्तिले। त्यसैले शरीरभन्दा आत्मा भिन्न छ। त्यसैले तिमीले शरीरलाई नै आत्मा मानेर पशु झैँ यसरी हिंसामा तिमी नलाग हे ध्रुव। सर्वभूतात्म भावेन भूतावासं हरिं भवान् आराध्याप दुराराध्यम विष्णु तत् परमं पदम। भन्नुहुन्छ भगवानले। के भन्नुहुन्छ त भन्दा म स्वयं मनुले भन्नुहुन्छ, मनु महाराजीले, तिमीले सम्पूर्ण प्राणीका आश्रय स्थान भएका, सम्पूर्ण प्राणीहरूका आश्रय स्थान भएका आराधना गर्न कठिन श्रीहरिलाई सम्पूर्ण प्राणीहरूलाई आत्माको स्वरूप मान्ने भावनाको ले आराधना गरेर नै भगवान विष्णुले तिमीलाई परम पद दिनुभएको थियो। के तिमीले परम पद भगवान नारायणले दिनुभएको आज बिर्स्यौ र? हे ध्रुव हेर, सर्वभूतात्म भावेन सम्पूर्णमा आत्माको वास छ भन्ने सम्झेर तिमीले युद्ध रोक्नुपर्छ। त्यसैले भूतावासम हरिम भवान, सम्पूर्ण भूतावासम भनेको सम्पूर्ण प्राणीहरूमा आत्माको वास छ भन्ने ठान्नु पर्यो। र तिमीले अब निरपराधलाई मार्ने काम नगर। त शतम हरेरनुध्यातस्ततै पुंसामपि सम्मत कथम तो वदम कृता वा ननु शिक्षण शतामृतम। अब के भन्न लाग्नुभयो त भन्दा, यस्ता तिमी श्रीहरि भगवानका प्रिय भएका छौ, प्रिय छौ। भगवानले दिव्य के दिनुभएको छ? पद दिनुभएको छ। भगवानका भक्तका लागि तिमी पनि आदरणीय छौ। भगवानका भक्तले त ध्रुवको पनि त बखान गर्छन्, गर्दैन? आज युद्ध गरेर सबैलाई मार्दै गयो, रिसाउँदै गयो भने त त्यो भक्त भएन नि त। त्यसैले सच्चरित्र सिकाउने तिमीले प्राणी हिंसा जस्तो निन्दनीय कर्म कसरी गर्यौ? अब यो गर्न मिल्दैन हे ध्रुव भन्नु। कसले? स्वयम्भू मनुले। स्वयम्भू मनुले भन्नुभयो यहाँ। त्यसैले तितिक्षया का करुणया मैत्र्या चाखिल जन्तुषु समत्वेन च सर्वात्मा भगवान सम्प्रसीदति। ल हेर्नु त, मान्छेमा के हुनुपर्छ? तितिक्षा हुनुपर्छ। तितिक्षा भनेको सहने शक्ति। त्यसपछि करुणा पनि हुनुपर्छ। कठोर भएर त अनि बाण हाल्न सक्ने, यस्तो गरेर खैँचेर हान्न सक्ने त कठोरले मात्रै। करुणाभित्रबाट हृदय रसाउनेवालाले त सक्छ बाण हान्न। अर्जुनले सक्नुभयो? क्लैब्यं मामगमः पार्थ नैतत्त्वयुपपद्यते। गाण्डीव धनु थियो, चलाइदेऊ भन्न पनि चलाउन सक्नु भएन नि त। अर्जुनजीले चलाउनु भयो, चलाउनु भएन। हे भगवान, मेरो हात त कापिराखेको छ, सबै आफ्नै बन्धु छन्, आफ्नै बान्धव छन्, आफ्नै गुरुहरू छन्, यो कसरी म चलाउँ भनेर हात कापिराखेको बेलामा गीता ग्रन्थ सुनाएको हो नि त, श्रीमद् भगवद् गीता द्वितीय अध्यायमा छ त। क्लैब्यं मामगमः पार्थ नैतत्व ह्युपपद्यते। म त असाध्यै कापिराखेको छु, मेरो शरीर दुर्बल भएको छ, म आँट पनि आएको छैन हान्नका लागि र मेरो मन रोइराखेको छ भन्नुभयो नि त अर्जुनजीले कृष्णलाई, त्यसो भन्नुभयो। त्यसैले यही भन्नुभएको छ, तितिक्षया करुणया मृत्या चाखिल जन्तुषु समत्वेन च सर्वात्मा भगवान सम्प्रसीदति। सहनशीलता सबैभन्दा ठुलो कुरा, धर्मको लक्षणभित्र सहनशीलता पर्छ है। धर्मका लक्षण धृति क्षमा दमस्तेयम शौचम इन्द्रिय निग्रह धीर्विद्या सत्यम क्रोधो दशकम धर्म लक्षणम भने 10 धर्म लक्षण मनु महाराजीले बताउनुभएका धर्मका लक्षणहरूमा 10 लक्षणहरूमा यो भागवतमा त 30 लक्षण बताएका छन् धर्मका। कति? 30 लक्षण। सप्तम स्कन्धमा बताउँछु, सप्तम स्कन्धमा छ 30 लक्षण छन् भागवतमा भने मनु महाराजीले धर्मका 10 लक्षण बताउनु भएको छ। यो धर्मको लक्षण नै हो यो तितिक्षा भने। तितिक्षा भने त सहनशीलता, सहनशीलता, करुणा, त्यसपछि मित्रता, यी सम्पूर्ण प्राणीहरूमा समभाव राख्ने, सबैमा आत्मस्वरूप श्रीहरि भगवान भन्ठान्ने, आत्मस्वरूप मान्ने भगवान श्रीहरि भगवान प्रसन्न हुनुहुन्छ। यो कार्यलाई छोडिदेऊ हे ध्रुव भन्नु। सम्प्रसन्ने भगवती पुरुष प्रकृतै गुणै विमुक्तो जीव निर्मुक्तो ब्रह्म निर्वाण मृच्छति। मनु महाराजी भन्नुहुन्छ, हे ध्रुव, भगवान खुसी हुनु भइसकेपछि मानिसहरू जुन तत्त्व छ नि, जुन तत्त्व आदि प्रकृतिजन्य गुणबाट मुक्त हुन्छ। के हुन्छ? प्रकृतिजन्य गुणबाट ऊ मुक्त हुन्छ र त्यसपछि ऊ जीवभावबाट मुक्त भइसकेपछि ऊ परमानन्दलाई प्राप्त गर्दछ अथवा ब्रह्मभावमा स्थित हुन्छ भन्नु, स्थित हुन्छ। विमुक्तो जीव निर्मुक्तो ब्रह्म निर्वाण मृच्छति। विमुक्तो जीव निर्मुक्तो, मुक्त त जीव मुक्तै छ, तर पनि हामी के भन्छौँ, म बाँधिएको छु। म एउटा उदाहरण बताउँछु हजुरहरूलाई यो बुझाउनका लागि। मुक्त र बन्धको उदाहरण म बताउँछु। मुक्त र बन्ध कसरी छ त भन्दा हाम्रै आफ्नै भावका कारणले छ। कसरी भने मरुभूमिमा धेरै ऊँटहरू पाल्या हुन्छ, ऊँटहरू पाल्या हुन्छ। ऊँट सोझो जाति हो, गाई जस्तै सोझो जाति हो, प्राणी मानिन्छ ऊँटलाई। अब मरुभूमिमा पानी धेर नचाहिने हुनाले, पानी नहुँदा पनि बाँच्ने हुनाले ऊँट बाँच्दछ मरुभूमिमा। अब धेरै ऊँटको समूह एकजनाले धेरै ऊँट पाल्नु भएको रहेछ। अब दिनभरि ऊँट चर्न गयो, धेरैवटा अब थिए, 100वटा जति थिए होलान्। ती चरे, बेलुका भइसकेपछि फेरि घरमा गोठमा जम्मा भए। जम्मा भइसकेपछि अब एउटाको चाहिँ दाम्लो नै हराएछ, बाँध्ने कुरा छैन, केही बाँध्ने कुरा छैन, अरू सबैको छ, एउटाको किलामा छैन, के गर्ने होला? अब सबैलाई बाँध्दै बाँध्दै जानुभयो, आफ्नो किला वरिपरि गएर त्यो पनि बसेको थियो। अब त्यसलाई के गर्नुभयो, घाँटीमा यसो गरी छोइदिनु भयो, घर त्यो ऊँटका मालिकले गलामा छोइदिनु भयो, म पनि बाँधिएको छु भन्ठान्यो। कसले? त्यो ऊँटले त्यसो भन्ठान्यो, त्यसो भन्ठान्यो। बिहान भयो, बिहान उज्यालो भइसकेपछि फेरि ऊँट चराउन लानु पर्यो, ऊँटलाई निकाल्नु पर्यो। सबैको गर्दनबाट दाम्लो खोलियो, दाम्लो बाँधेको बन्धन फुकाउन थाले, क्रमशः फुकाउँदै जान थाले। फुकाउँदै फुकाउँदै जाँदा त सबै बाहिर निस्कन थाले। त्यो एउटा जुन बाँधेकै थिएन त्यो त मरे नै निस्कँदैन, के गर्नु अब? त्यसपछि गलामा यसो गएर छोइदिनुहुन्छ घर मालिकले, छोइदिएपछि ऊ निस्क्यो। ऊ त बाँधिया थियो त, ऊ बाँधिएकै थिएन, बाँधिएकै थिएन, ऊ आफ्नै बन्धनमा स्वबन्धनमा परेको छ। यसै गरी हामी पनि के गरेका छौँ, बन्धनमा हामी पनि परेका छौँ। हामी जीवात्मा सबै बन्धनले आफ्नै विषयरूपी बन्धनले आफै बाँधिएका छौँ। मलाई त अरूले बन्धनमा पार्यो, मलाई त म बिहे रिटायर भइसकेपछि त म परमात्माको चिन्तन गर्ने हो भन्ने लाग्थ्यो, तर नाति जन्मियो, नाति जन्मिसकेपछि नातिको माया लाग्यो नि त, लागेन? नातिको माया लाग्यो, माया लागिसकेपछि सत्सङ्गमा जान छुट्यो। जानी गरेको सधैँ जानी गरेका हजुरबा अथवा हजुरआमा अब सत्सङ्गमा जानुहुन्न, किनभने नातिको माया लाएर। बन्धनमा को पर्यो त? नातिले बाँध्यो कि हजुरआमाले? आफैले आफ्नै बन्धनमा पर्यो त, आफै बन्धन हो नि। जसरी ऊँट परेको थियो त्यसरी बन्धनमा हामी प्रत्येक जीवात्मा बन्धनमा परिराखेका छौँ। त्यसैले भूतैर् पञ्चभिरारब्धै योषित पुरुष एव हि तयोर्व्य वायदात् भूतिरि सम्भूतिरि योषित पुरुष योरिह। अब यहाँ भन्न लाग्नुभयो, हे ध्रुवजी, ध्रुव हे बाबु, पृथ्वी भू के बताएको छ त भन्दा पञ्चमहाभूत पृथ्वी जल तेज वायु आकाश सुरु भएर पृथ्वी जल तेज वायु आकाशबाट हाम्रो यो शरीर पञ्चमहाभूतको पञ्चमहाभूतद्वारा हाम्रो शरीर बनाएको छ। पृथ्वी जल तेज वायु आकाश, त्यसै यही पञ्चमहाभूतबाट सुरु भएर स्त्री र पुरुषको उत्पत्ति हुन्छ। कसको? कहिले छोरा जन्मन्छ, कहिले छोरी जन्मन्छ। यिनै पञ्चमहाभूतको सुरु भएर भूतहरूबाट सुरु भएर स्त्री र पुरुषबाट के गर्छ, स्त्री र पुरुषको उत्पत्ति हुन्छ। यी दुई स्त्री र पुरुषको सङ्गमबाट नै लोकालोकको सृष्टि प्रक्रिया हुन्छ, सृष्टि चल्दछ। एवं प्रवर्तते सर्ग स्थिति संयम एव च गुण व्यतिकरात् राजन मायया परमात्मनः। हे राजा ध्रुव हेर, यस प्रकार तिमीलाई माया तत्त्व मायाद्वारा सत्व गुणमा हुनाले के सत्वगुणीले के गर्दछ भन्दा भावबाट नै सत्वगुणीले पालना गर्छ, रजोगुणीले सृष्टि गर्छ, तमोगुणले के गर्छ, संहार गर्नुहुन्छ भगवानले। सत्वगुणद्वारा के हुन्छ पालना, रजोगुणबाट सृष्टि, तमोगुणबाट संहार हुन्छ भगवानको। गुण व्यतिकरात् राजन मायया परमात्मनः निमित्त मात्रं तत्रासीन् निर्गुण पुरुषर्षभ व्यक्ताव्यक्तमिदं विश्वं यत्र भ्रमति लोहवत्। ल हेर्नुहोस् त यहाँ के भनेको छ, यो त असाध्यै महत्त्वपूर्ण छ। यहाँ के भनेको छ, सृष्टि आदि कार्यमा निर्गुण परमात्मा निमित्त मात्रै हुनुहुन्थ्यो। निमित्त कारण को त भन्दा निमित्त कारण त्यो चिजमा बस्या हुँदैन, बन्या कार्यभित्र पस्या हुँदैन, कार्यभित्र निमित्त कारण हुँदैन नि। कार्य भनेको यो शरीर, यो शरीर कार्य हो। जसरी कार्य भनेको घैँटो, घैँटो बनाउने, त्यो घैँटो बनाउने कुमाले त्यो घैँटोभित्र पस्या हुन्छ त? हुन्छ? बनाइदिएछ तर त्यो ऊभित्र त्यहाँ लिप्त छ त, पस्या छ, ऊ पसी छ। त्यो यो घैँटो चाहिँ फलानुले यो चाहिँ घैँटो बनाउने मान्छेले बनाएको भन्ने हामीलाई अड्कल त छ नि, छैन र? छ नि। तर त्यो घैँटो बनाउने मान्छे त्यो कुमाले पनि छैन, त्यो चर्खा पनि छैन, त्यो इत्यादि त्यो के के राखेको हुन्छ उसले, त्यो लट्ठी इत्यादि यी केही पनि छैन। छ त त्यहाँभित्र, त्यो घैँटोमा छ, कहीँ टाँसिया छ? त्यो नभई बन्छ? बन्दैन। चर्खा चाहियो, लट्ठी चाहियो, कुमाले चाहियो, अनि घैँटो बन्ने हो। त्यो घैँटो देखियो, त्यति चिज देखिएन, देखियो त त्यो चिज, त्यो चिज छैन। त्यो पनि त्यो घैँटो त देखियो, त्यो घैँटो पनि फेरि अर्कै रूपमा देखियो। किन देखियो? त्यो घैँटो त माटो हो। त्यो माटो देखिनमा आयो त कसैले माटो देख्छ? माटो देखाएको छ हामीले? हामीले घैँटो देख्छ, कति राम्रो मुख छ, कति राम्रो पुक्क परेको छ, डाम डाम परेको छ, असाध्यै बान्की परेको छ, त्यो सबै देख्छौँ, तर माटो देख्दैन। त्यो त माटो बाहेक त्यहाँ के छ? अलि चिज केही मिसिया छ र? छैन, सबै माटो मात्रै हो। त्यसैले निमित्त मात्रं तत्रासीन् निर्गुणं पुरुषर्षभ व्यक्ताव्यक्तमिदं विश्वं यत्र भ्रमति लोहवत्। यहाँ भ्रमति लोहवत् भने यहाँ के भनेको छ त भन्दा चुम्बकले फलामलाई हल्लाए जस्तो भनेको छ। भ्रमति लोहवत्, लोह भनेको फलाम, भ्रमति भनेको हिँड्छ, जो हिँड्दैन। यहाँबाट यत्रो त्यो चुम्बकको डल्लो ल्याएर यहाँबाट पुरुरु त्यहाँनिर फलाम राख्नु, एउटा सानो फलामको पत्ती नै होस् अथवा कटर, पेन्सिल कटर होस्, त्यहाँ राखिदिनु, पुरुरुरुरु यहाँबाट म यहाँबाट यता चलाउँछु, यता आउँछ, यता चलाउँछु, उता जान्छ। छोइया छ र त? छोइया छैन नि। यसरी व्यक्त अव्यक्त भने पनि त्यही हो, व्यक्त र अव्यक्त पनि यही कुरा हो। के त भन्दा त्यो लोहवत, लोहलाई त्यो चुम्बकले जसरी चलाएर त्यो लोह रमाएको छ अथवा हाँसेको छ, हामी पनि त्यस्तै भनेको छ शास्त्रले कि असङ्ग भएर परमात्माले यो शरीरलाई असङ्ग भएर सहयोग गरिरहनु भएको छ। चुम्बकलाई, त्यो चुम्बकले फलामलाई हल्लाए जसरी यो शरीर त्यसै गरी चलाएको छ, परमात्माले त्यसै गरी चलाउनु भएको छ। त्यसैले अव्यक्ताव्यक्तमिदं विश्वं यत्र भ्रमति लोहवत् निमित्तमात्रं तत्रासीन् निर्गुणं पुरुषर्षभः। त्यसपछि यहाँ भन्नुहुन्छ हे सृष्टि आदि कार्यमा निर्गुण परमात्मा निमित्त मात्रै हुनुहुन्थ्यो। निमित्त भनेको त्यो निर्माण गराएर भिन्नै बस्ने निमित्त भने, निमित्त कारण भने कुमाले हो नि, घैँटोको निमित्त कारण को हो? कुमाले हो। यो जगतको निमित्त कारण भगवान हो। यो हाम्रो शरीरको निमित्त कारण पनि ईश्वरै हो। त्यसैले निमित्त कारण शरीरभन्दा पृथक हुन्छ, कार्यभन्दा पृथक हुन्छ। निमित्त कारण कार्यमा पस्या हुँदैन है। निमित्त कारण केमा पस्या हुँदैन? कार्यभित्र पस्या हुँदैन। कार्य भनेको यो शरीर पनि कार्य हो। जति हजुर हामीले देख्दछौँ त्यो सबै कार्य हो, कार्य हो नि, देखेको कुरा त कार्य हो नि। त्यसैले यस सृष्टिमा, यस सृष्टि आदि कार्यमा निर्गुण परमात्मा निमित्त मात्रै हुनुहुन्थ्यो र कार्य कारणात्मक यो चराचर जगत चुम्बक र चुम्बकमा फलाम घुमे झैँ परमात्मामा घुम्दछ। के गर्छ? परमात्मामा घुम्दछ यो संसार। के गर्छ? परमात्मामा घुम्दछ। यसै बताउन लाग्नुभयो यहाँ। त्यसैले सखल्विदं भगवान कालशक्त्या गुण प्रवाहेण विभक्त वीर्यः करोत्य कर्तैव निहन्त्यहन्ता चेष्टा विभुम्नः खलु दुर्विभाव्यः। अब यहाँ भन्नुहुन्छ मनु महाराजीले ध्रुवजीलाई भन्नुहुन्छ, हे ध्रुव हेर, काल शक्तिका कारण सत्व आदि गुण उत्पन्न हुने विचलनद्वारा भगवानको शक्तिद्वारा सृष्टि आदि रूपमा विभक्त हुन्छ। सत्वगुणद्वारा भगवानले पालना गर्नुहुन्छ, रजोगुणद्वारा भगवानले सृष्टि गर्नुहुन्छ, तमोगुणद्वारा चराचर जगतको लय गर्नुहुन्छ। काल शक्तिका कारणले भगवानले पनि के गर्नुहुन्छ? गुणको आश्रय लिनुहुन्छ। गुणको आश्रय नलिकन भगवानको पनि शरीर बन्दैन। भगवानको पनि के बन्दैन? शरीर बन्दैन। भगवानले शरीर बनाउनलाई पनि तीन गुणै लिनुपर्छ। सत्व रज तम तीन गुणलाई स्वीकार गर्नुपर्छ। तीन गुणलाई स्वीकार गर्दा पनि भगवानले चाहिँ आफ्नो स्वरूप भुल्नुहुन्न। भगवानले चाहिँ म ईश्वर थिएँ भन्ने कुरा भगवानले भुल्नुहुन्न। हामी चाहिँ ईश्वर थियौँ भन्ने कुरा हामी भुल्दछौँ। हामी चाहिँ आमाका गर्भमा 7 महिना छँदाखेरि चाहिँ हामीलाई पहिलो जुनीमा म यो थिएँ, अब म जन्मन लाग्छु, सबै कुरा हामीलाई थाहा थियो। अब जब हामी च्या गरेर जन्म्यौँ सबै कुरा बिर्स्यौँ हामीले, विस्मृति भयो, जगतको स्मरण भयो, भगवानको विस्मरण भयो। त्यसैले यहाँ भनेको छ कि हे ध्रुव सुन हेर, करोत्य कर्तैव निहन्त हन्ता चेष्टा विभुम्य खलु दुर्विभाव्या। त्यसैले हे ध्रुव, यस्ता भगवान नारायण नै कर्ता नभए पनि यो संसारको सृष्टि गर्नुहुन्छ। कर्ता नभएर पनि यो संसारको सृष्टि भगवानबाटै हुन्छ। त्यसैले संहारक नभएर पनि, संहारक भनेको काल त भगवानै त हो नि, होइन र? काल भने भगवानै हो, काल भने समय पनि हो, भगवान पनि हो। त्यसैले संहार नभएर पनि भगवान के गर्नुहुन्छ? संहार गरिदिनुहुन्छ। त्यसैले महामहिम भगवानले के गर्नुहुन्छ? लीला साँच्चै के छ? अचिन्त्य छ भगवानको लीला। के छ? अचिन्त्य छ, अचिन्त्य छ परमात्माको लीला। त्यसैले चेष्टा विभुम्न खलु दुर्विभाव्यः सोनन्तोऽन्तरः कालो नादिरादि कृतव्ययः जनम जनेन जनयन् मारयन् मृत्युनान्तकम्। अब यहाँ भन्न लाग्नु, के भन्न लाग्नुभयो? जसले भगवान नै के हुनुहुन्छ त भन्दा अविनाशी हुनुहुन्छ, अनादि हुनुहुन्छ। अनादि भनेको जसको जन्म पनि छैन, मृत्यु पनि छैन, त्यसलाई अनादि अनन्त भनिन्छ। त्यस्ता भगवानलाई के भनिन्छ? अनादि र अनन्त भनिन्छ। जसको जन्म पनि छैन, जसको अन्त पनि छैन भने त्यो के हो? अनादि अनन्त हो। आदि भनेको जन्म पनि छैन, अनन्त भनेको मृत्यु पनि छैन जसको, त्यसैले अनादि अनन्त। अविकारी भनेको विकार रहित, विकार रहित हुनुहुन्छ भगवान। विकार रहित भनेको जस्तै प्रकारले उदाहरणका लागि म बताउँछु, सुनलाई उदाहरण दिइन्छ है। सुनको उदाहरण धेरै शास्त्रमा बताइएको छ।
सुनको उदाहरणमा सुनबाट धेरै चिज बन्छ, धेरै देख्नलाई त अनौठा अनौठा चिज बन्छन् नि, भन्दैनन्? कोही झुम्की बनाएका छन्, कोही कुण्डल बनाएका छन्, कोही माठबारी बनाएका छन्, कोही यत्रो सुन, पहिला पहिलाका आमाले यत्रो सुन लगाउनुहुन्थ्यो। सुन भनिन्थ्यो यत्रो लगभग नाङ्ला जस्तो आकारको गोलो खालको हुन्थ्यो त्यो इउवाला, त्यो लगाउनुहुन्छ। अब त्यो देख्दाखेरि सुन भन्ठान्दैन नि मान्छेले, गहना भन्ठान्छ। गहना भयो नि त, त्यो गहना हो। सुनको साना साना आकारमा केही पनि चिज नहालिकन त्यो चिज बनाइदिँदा त्यो बिकारी जस्तो देखिनमा आयो, तर बिकारी त्यो होइन। भगवान के हुनुहुन्छ? अविकारी हुनुहुन्छ। अविकारी भने विकार रहित, विकार रहित भएर नै सुनका गरगहना बन्दछन्, विभिन्न किसिमका गरगहना बन्छन्। गरगहना बन्दाखेरि हामीलाई सुन बुद्धि हुँदैन, बुद्धि सुन हुँदैन। सुन बुद्धि भए त ठिकै हो, सुन बुद्धि हुँदैन नि त। अहिले मैले यहाँ लुगा लगाइराखेको छु, यो मेरो कपडा बुद्धि छ। मैले कपडा लगाएको भन्ने छ, यहाँबाट फुतु फुतु झिकिराखेँ भने धागोभन्दा बाहेक के पनि छैन। छ कि? यहाँ यसो गरी निकालिराखेँ, काटेर एउटा सियोले पुटु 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 निकाल्दै गएँ भने कपडा भन्ने वस्तु हराउँछ जसरी, त्यसरी भगवान के हुनुहुन्छ भन्दा अविकारी हुनुहुन्छ, विकार रहित हुनुहुन्छ। जसरी कपडाले धागोलाई छोप्यो, जसरी गहनाले सुनलाई छोप्यो, जसरी डोरीलाई गुन्द्रीले छोप्यो। गुन्द्री भन्छौँ, आखिर त्यो डोरी मात्रै त हो नि, त्यहाँ के छ र? डोरी होइन, डोरीमा यताउता चलाउँदै जाँदा गुन्द्री बनायो। डोरीले गुन्द्री छोप्यो, गुन्द्रीले के हो छोप्यो? डोरी छोप्यो। कपडाले धागो छोप्यो, गहनाले सुन छोप्यो। त्यसैले भगवान के हुनुहुन्छ? अनादि हुनुहुन्छ, अविकारी हुनुहुन्छ। मानिसद्वारा मानिसबाट उत्पन्न गराउँदै सृष्टिकर्ता बन्नुहुन्छ भगवान। मानिसबाट मान्छे नै उत्पन्न हुन्छ नि, हुँदैन? सृष्टिकर्ता पनि त मान्छे नै हो नि, होइन त? मान्छेले मान्छे उत्पादन गर्छ नि त, मान्छेले मान्छे उत्पादन गर्छ। ब्रह्माजीले हामीलाई सृष्टि गर्नुभयो, हामीले अरू सृष्टि गर्छौँ। त्यसैले अनन्त भएर पनि अरूलाई मार्ने प्राणीलाई समेत मृत्यु वा मृत्युद्वारा नष्ट गराउँदै संहारकर्ता कालस्वरूप पनि बन्नुहुन्छ। भगवान यस्ता हुनुहुन्छ। हे ध्रुव हेर, न वै स्वपक्षोस्य विपक्ष एव वा परस्य मृत्युर्विशतः समं प्रजा तं धावमाना मनुधावन्त्यनिशः यथा रजास्य नीलभूत संगा। यहाँ के भनेको छ त भन्दा सम्पूर्ण प्राणीहरूमा समान रूपले प्रवेश गर्नेहरूका लागि मृत्यु रूप सबैमा समान छ। भगवानले कसैलाई वैषम्य गर्नुभएको छैन। भगवानले कसैमा पनि भगवानको वैषम्य छैन। त्यसैले पनि परब्रह्म परमात्माले पक्ष विपक्ष भगवानको छैन। हामीले चाहिँ भन्ठान्छौँ दैत्यलाई चाहिँ नाश गर्नुभयो, देवतालाई चाहिँ माया गर्नुभयो भन्ठान्छौँ। देवताले असत्कर्म गरेनन्, दैत्यले असत्कर्म गरेर आफ्नै कर्मका कारणले आफै मर्छ। म मर्ने पनि त्यसै हो, मेरो असत्कर्म बढ्दै गयो, असत्कर्म भने मर्नु पर्यो परेन र? त्यसैले के हो त भन्दा आफ्नै कर्मका कारणले गर्दा आफूले भोग्नु, शुभाशुभ कर्मको फल भोग्नु पनि पर्यो र अन्त्यमा मर्ने पनि आफ्नै कारण हो, अरू कसैको कारण छैन। त्यसैले परमात्मा के हुनुहुन्छ त भन्दा परमात्माको आफ्नो पक्ष मित्र पनि छैन, विपक्ष शत्रु पनि कोही छैन। परमात्माको छ त कोही छैन, परमात्मा कोही छैन। त्यो शत्रु एकदमै शत्रुको पनि भगवानै हो नि, होइन र? हो। जसरी धुलोका कणहरू वायुलाई जसरी सुख दुःखको भोग गर्नका लागि जन्मिरहन्छन्, जसरी धुलाका कणहरू वायुवेगले पछ्याउँछन्, त्यसैले प्राणीहरू कर्माधीन भएर निरन्तर चल्ने कालस्वरूप भगवानलाई पछ्याउँछन् अथवा सुख दुःख भोग गर्नका लागि जन्म लिइरहन्छन्। सुख दुःख भोग गर्नका लागि जन्म भइरहन्छ। सुख दुःख त यसरी घुम्ने प्रक्रिया हो नि त। सुख दुःख भने यसरी घुम्ने प्रक्रिया हो। त्यसैले तम धावमाना मनुधाव त्यधिनिशा तथा रजांस्य नीलभूत संगा आयुषोपचवं जन्दो तथैवोपचनयं विभु उभाभ्यं रहित स्वस्थो दुस्थस्या विदधात्यसौ। कर्मबन्धनमा बाँधिएका छन् जीवात्मा जति सबै कर्मबन्धनमा, दुस्थस्य भनेको कर्मबन्धनमा को बाँधिएको छ, जन्तो भनेको जीव, जीव बाँधिएको छ। कर्मबन्धनमा बाँधिएका जीवहरूलाई परमात्माले उसैको उनीहरूकै कर्म अनुसार के गर्नुहुन्छ भगवानले?
यो आदि उनीहरूकै कस्तो यो योनिमा जन्मने हो त्यो योनिमा पठाएर आयु वृद्धि कीट आदि योनिमा पठाइदिनुहुन्छ। पठाएर उसको आयुलाई ह्रास गरिदिनुहुन्छ। अब आयु के गर्नुहुन्छ? आयुलाई ह्रास गरिदिनुहुन्छ भने आयुलाई काटिदिनुहुन्छ। के भनेको छ भने पुनरपि दिवस पुनरपि मास पुनरपि पक्ष पुनरपि वर्ष। यो सबै आयुका कतर्ने कैँची त हो नि, सबै समय जति सबै वर्ष भन्यो, दिन भन्यो, महिना भन्यो, तिथि भन्यो, यो बार भन्यो, योग भन्यो, करण भन्यो, यति भन्दै हाम्रा सबै आयु के भयो त ह्रास भइराखेको छ। त्यसैले सर्वसमर्थ, तर पनि सर्वसमर्थ एवं आफ्नै स्वरूपमा स्थित हुने परमात्मा चाहिँ आफ्नो आयु वृद्धि र ह्रास यी दुवैमा रहित हुनुहुन्छ। भगवानको आयु बढ्दा पनि बढ्दैन, भगवानको आयु हुँदा पनि हुँदैन। भगवान के हो? भगवान चाहिँ निर्विकार स्वरूपको हुनुहुन्छ, जसको के छैन त भन्दा आदि र अन्त्य छैन। आदि भएपछि पो जन्म सुरु भएपछि दिनदेखि पो काल सुरु हुन्छ त। त्यसरी भगवानको कालै छैन, नजन्मिया हुनाले काल भएन। हाम्रो चाहिँ जन्मिया हुनाले काल सुरु भयो। जन्मिया दिनदेखि चिया गरे दिनदेखिबाट नै हामी काल सुरु गरिसकेका छौँ। केचिदि कर्म वदन्ते तेषां स्वभावमपरे नृपः एके कालं परे दैवं पुनः काममुता परे। हे ध्रुव, हे राजन, अब के गर त भन्दा परमात्मालाई के गर त भन्दा भगवान परमात्मा भएर पनि परमात्माले पनि कर्म गर्नुहुन्छ, भगवानले कर्म गर्नुहुन्छ। र के के मान्दछन् त यहाँ यही बताएको छ। यहाँ के बताएको छ त भन्दा एते काले परे दैवं पुंसं काममुता परे। मीमांसकहरूले कर्म मान्दछन्। कसले? मीमांसीहरूले। मीमांसकहरूले चाहिँ त्यो के गर्दछन् त भन्दा कर्म मान्दछन्। त्यसैले अब मीमांसिकहरूले कर्म मान्दछन्, चारवाकहरूले चाहिँ त्यो कर्मलाई पनि मान्दैनन्। कसले? चारवाकहरूले कर्मलाई पनि मान्दैनन्। उनीहरूले चारवाकहरूले कर्मलाई पनि मान्दैनन्। के गर्छन् त? चारवाकहरूको स्वभाव चाहिँ के हो त भन्दा कर्म। उनीहरू स्वभावलाई मान्दछन् चारवाकहरू। मीमांसकहरू कर्मलाई मान्छन्। चारवाकहरू चाहिँ नास्तिक दर्शन, नास्तिकहरू चाहिँ के गर्छन्? स्वभावलाई मान्दछन्। वैशेषिकहरू काललाई मान्दछन्। ज्योतिषीहरू दैवलाई मान्दछन् भने कामशास्त्रीहरू चाहिँ मानिसको कामलाई नै मान्दछन् भनेर शास्त्रमा बताइएको छ। त्यसैले अव्यक्तस्य प्रमेयस्य नाना शक्त्युदस्य च न वै चिकीर्षतं तात को वेदाथ सोऽसम्भव। अब यहाँ फेरि भन्न लाग्नुभयो मनु महाराजजीले के भन्नुहुन्छ भने हे प्रिय राजा, हे ध्रुव, इन्द्रिय आदिका विषय नभएका, इन्द्रियलाई त विषय गर्न छोडेका थिए नि त। कसले? ध्रुवजीले। ध्रुवजीले त आफ्नो इन्द्रियहरूलाई वशमा राख्नु भएको थियो। त्यसैले कुनै पनि प्रमाणको विषय नभएका, इन्द्रियहरूका पनि विषय नभएका, कुनै प्रमाणका विषय नभएका, भिन्न शक्तिका कारण भएका परमात्माले गर्न खोजेको काम कसैले पनि गर्न र जान्न पनि सक्दैन। त्यसै हुनाले त्यसमा पनि आफ्नो समेत मूल कारण परमात्मा त कसले जान्न सक्ला होला? मूल भगवानलाई त कसले जान्न सक्ला र? हे ध्रुव हेर, अब तिमीले ये पुत्र अब यो कामलाई छोडिदेऊ। तिम्रा भाइलाई मार्नु त एउटाले पो मार्यो त। न चैते पुत्रक भ्रातु हन्तारो धनदानुगा विसर्गा दान ये तात पुंसो दैव हि कारणम। त्यसैले हे पुत्र, यी कुबेरका अनुसार तिम्रा भाइहरू उत्तमको हत्यारा होइनन्। कुबेरका अनुसार जति कुबेर त भगवान शङ्करका परम भक्त। त्यसैले हे बाबु, हे ध्रुव, अब मृत्यु, हे बाबु, मानिसको मृत्यु र जन्मको वास्तविक कारण परमेश्वर नै हुनुहुन्छ। त्यसैले परमेश्वरले नै विधान गरे हुनाले तिम्रो भाइ मर्या हो। यहाँ कुनै पनि यिनै यक्षहरूको कुनै दोष छैन, तिमीले चिन्ता नगर। स एव विश्वं सृजति स एवावति हन्ति स तथापि न्यहनङ्कारान्न राज्य गुणकर्मभि। त्यसैले भगवान नै संसारलाई उत्पन्न गर्नुहुन्छ, उहाँले नै रक्षा गर्नुहुन्छ, उहाँले नै संहार गर्नुहुन्छ र अब तिमी उहाँ नै के हुनुहुन्छ भन्दा अहङ्कार शून्य भए।
हुनाले गुण र कर्ममा लिप्त हुनुहुन्न। भगवानमा अहंकार पनि छैन, भगवानमा अहंकार हुँदैन। त्यसै अहंकार शून्य भएको हुनाले गुण र कर्ममा भगवान के हुनुहुन्न त भन्दा लिप्त हुनुहुन्न। जीवात्मा चाहिँ के छ त भन्दा त्यसमा लिप्त छ। एष भूतानि भूतात्मा भूतेषु भूतभावना स्वशक्त्या मायया युक्ता विसृजति च पाति च। यहाँ बताउन लाग्नुभयो, के बताउन लाग्नुभयो? हे ध्रुव सुन हेर, यी भगवान सर्वनियन्ता हुनुहुन्छ। सबैलाई के गर्नुभएको छ भगवानले? नियन्ता भनेको नियन्त्रणमा राख्नुभएको छ। त्यसैले सर्वपालक पनि भगवान हुनुहुन्छ, सबैलाई पालन गर्ने पनि भगवान हुनुहुन्छ, सर्वनियन्ता पनि भगवान हुनुहुन्छ। सबैका अन्तरात्मा परमात्मा आफ्नो माया शक्तिद्वारा युक्त भएर चराचर जगतको सृष्टि स्थिति र के गर्नुहुन्छ? पालन गर्नुहुन्छ, सृष्टि गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ र अन्त्यमा संहार पनि उहाँबाटै हुन्छ। तमेव मृत्युममृतं तात दैवं सर्वात्मनोप्येहि जगत् परायणं यस्मै बलिं विश्वसृजो हरन्ति गावो यथा वै नसिदामयन्द्रितः। अब बताउन लाग्नुभयो भगवान मनु महाराजीले ध्रुवजीलाई भन्दै हुनुहुन्छ, हे बाबु, जसरी नाकका डोरीले बाँधिएका गोरुहरूको मालिकको भारी जसले बोक्दछ, नाकमा डोरी लागेको छ, गोरुको नाकमा डोरी लागेको छ, त्यो मालिकले गोरुलाई खिच्दछ र खिच्दै उसको ढाडमा चाहिँ भारी बोकाइदिएछ, भारी बोकाइदिएछ। त्यस्तै गरी सृष्टिकर्ता ब्रह्मा आदि देवताहरूले पनि भगवानलाई के गर्छन्? उपहार चढाउँदछन् अथवा उहाँकै निर्देश अनुसार उनीहरू पनि काम गर्दछन्। त्यसकारण हे ध्रुव, दुष्टका लागि मृत्यु रूप र भक्तका लागि मोक्ष रूप। दुष्टका लागिको भगवान भयकारी, भक्तका लागि भयहारी। भगवान एकदम डरलाग्दो खालको देखिनु भयो भने पनि भगवान के हुनुहुन्छ? भयहारी हुनुहुन्छ। त्यसैले भक्तका लागि, दुष्टका लागि भगवान मृत्यु रूप हुनुहुन्छ भने भक्तहरूका लागि मोक्ष स्वरूप हुनुहुन्छ। संसारका आश्रय हुनुभएका उनै भगवानको शरणमा पूर्ण समर्पित भएर अब जाऊ, अब यो युद्धपट्टि तिमी नलाग। य पञ्चवर्षे वर्षो जननी त्वं विहाय मातुं सपत्न्य वचसा भिन्नमा मर्मः वनं गतस्य तपसा प्रत्यगक्ष माराध्यले विमूर्ध्नि पदम त्रिलोक्याः। ल हेर्नु त के भनेको छ यहाँ, कति मजाको छ कि 5 वर्षको उमेरमा जसले के गरे त भन्दा आफ्नै आमा सौतेनी आमाका वचनले गढेर वाणीले हृदय विदीर्ण भएर आमालाई छोडेर तिमी वनमा गएका थियौ, 5 वर्षको उमेरमा हिँडेका तिमी। त्यसैले आत्मदृष्टिद्वारा अनि आत्मदृष्टिद्वारा आफू आत्मदृष्टिद्वारा मात्र देखिनुहुने भगवानलाई तिमीले तपस्या आराधना गरेर भगवानलाई के गर्यौ? खुसी गरायौ। तिनै भगवान तिनै लोकको उच्च भागमा तिमीले यस्तो ध्रुव पद पनि प्राप्त गर्यौ। आज किन अरूका प्रति क्रोध गर्दछौ? क्रोधलाई त्याग। मने तमेन मङ्गात्मनि मुक्त विग्रहे व्यपाश्रितं निर्गुणमेकमक्षरम् आत्मानमच्छिन्न विमुक्तमात्मदृग् यस्मिन्निदं भेदमसत् प्रतीयते। हे प्रिय ध्रुव, अब म तिमीलाई भन्छु कि आत्मदृष्टि भएका तिमी नित्य मुक्त छौ। प्रत्येक के छौ त भन्दा तिमी त मुक्तै छौ त, भगवानलाई साक्षात्कार गरिसकेका छौ, तिमी नित्य मुक्त छौ। आफैमा बस्नुहुने गुणशून्य अद्वितीय अविनाशी बन्धनरहित परमात्मालाई अब भित्रभित्रै खोज। भगवानलाई के गर? भित्रै खोज। भगवान भित्रै देखिनुहुन्छ। त्यसैले भित्रै खोज र परमात्मा सर्वभेदमय प्रपञ्च असत रूपमा प्रतिभासी भएको छ। यो प्रपञ्च त असत हो नि। प्रपञ्च भनेको के हो? यो सारा चराचर जगत, यो शरीर, त्यसपछि यी देखिएका पदार्थ सबैलाई के भनिन्छ? प्रपञ्च भनिन्छ। यो प्रपञ्च असद रूप हो, असद रूप हो, सदरूप होइन। सदरूप त चिन्मय स्वरूप छ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे। सत चित र आनन्द यो चाहिँ के हो? भगवानको रूप यति हो। सत स्वरूप छ, चित स्वरूप छ र आनन्द रूपको छ। सत भनेको तिनै कालमा नबिग्रने, भूतमा पनि हिजो पनि नबिग्रेको, आज वर्तमानमा नि नबिग्रिने र भोलि भविष्यमा पनि नबिग्रिने चिज चाहिँ त्यो सत वस्तु हो, त्यो नित्य वस्तु पनि हो।
त्यो मर्दैन, त्यो नासिँदैन, त्यो सत वस्तु हो, त्यो नित्य वस्तु। सचित चित भनेको चैतन्य, चैतन्य भनेको हामी जब चैतन्य भनेको चित हिस्सा, चित हिस्सालाई चैतन्य भन्छ, चित्तलाई होइन, चित हिस्सा। चित्त भन्नु र चैतन्य भन्नु फरक कुरा हो। त्यसैले भगवान के हुनुहुन्छ? अद्वितीय हुनुहुन्छ, अविनाशी हुनुहुन्छ, बन्धन रहित हुनुहुन्छ। त्यसैले सर्वभेदमय प्रपञ्च असत रूपमा प्रकाशित छ, प्रतिभासित छ। हे ध्रुव, मैले तिमीलाई बताएँ, त्वं प्रत्यगात्मनि सदा भगवतेत्यनन्त आनन्द मात्रमुपपन्न समस्त शक्तौ, समस्त शक्तौ भक्तिं विधाय परमं सनकैरविद्या ग्रन्थिं बिभेत्यसि ममाहमिति प्ररूढम्। अब तिमीले के गर भने ध्रुव हेर, अब तिमीले के गर त भन्दा आफ्नै स्वरूपभूत आत्मामा अनन्त आनन्द रूप भएका सम्पूर्ण शक्तिहरूका सिद्ध भएका भगवान नारायण आफ्नो हृदयमा अत्यन्त दृढ भक्ति हुनेले मात्र जान्दछ। तिमीले पनि अब साक्षात्कार गर। अत्यन्त दृढ भक्तिमा दृढ हुनेले मात्रै जान्दछ। त्यसैले म र मेरो भन्ने बलियो भएको अविद्याजन्य बन्धनलाई तिमीले बिस्तारै बिस्तारै नष्ट गर्दै जानेछौ। अविद्याजन्य त हो नि, अविद्याजन्य त भनेको छ, अविद्याजन्य बन्धनलाई तिमीले बिस्तारै बिस्तारै नष्ट गर्दै जानेछौ। म र मेरो भन्ने कुरा नै छोड्नुपर्ने कुरा हो। म भनेको अहन्ता, मेरो भनेको मबाट बनेका पति, छोराछोरी, बन्धुबान्धव, सम्झी सम्झिना, यी सबै यो मेरो घर मेरो, जमिन मेरो, पति मेरो, छोरो मेरो, छोरी मेरी, बन्धुबान्धव, कुटुम्ब सबै मेरा। यो शरीर पनि मेरै हो। म हो त शरीर भने? म होइन नि, मेरो हो। के हो शरीर? मेरो हो। म चाहिँ आत्मा रूपको छु। म र मेरो आत्मा रूपको त छन त छु, तर पनि म अहन्तालाई आत्मा भन्छु। अहिले यति बेला जति बेलासम्म जीवको बुद्धि मलिन रहन्छ त्यति बेलासम्म अहङ्कारलाई नै म भन्छ मान्छेले। अहङ्कार म होइन, अहन्ता के अहन्ता, अहन्ता र ममता त हो नि हाम्रो बन्धन, दुईटा बन्धन, एउटा ममता एउटा अहन्ता। त्यसैले यम यच्छ रोषभद्रं ते प्रतीपं श्रेयसां परं श्रुतेन भूयसा राजन नगदेन यथामयम्। हे ध्रुव, अब तिमीले के गर त भन्दा जसरी औषधिले रोगलाई शान्त पार्दछ त्यसै गरी बार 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 सुनेको उपदेशले कल्याण गरोस्, तिम्रो कल्याण गरोस्। बार बार सुन्नुपर्ने त्यही भएर हो। किन हो त? यो औषधि हो नि त, भवरोगको औषधि भागवत कथा के हो? भवरोगको औषधि। हामी त रोगी छौँ भनेको छौँ। के को रोगी? भवरोगका रोगी भएका छौँ। हामीलाई भवरोग लागेको छ, हामीलाई भवसागर तर्नु छ, त्यसैले हामीलाई औषधि खानु छ। त्यो औषधि तितो छ, कथै मात्रै दर्शन मात्रै सुनायो भने त्यो तितो हुन्छ, मिठो हुँदैन। तर अलिअलि अलिअलि फुदासुदा मिलाएर भन्यो भने सुन्न लायक हुन्छ। त्यसैले त हेर त बाछोलाई के खुवाउनु पर्ने हुन्छ? क्याप्सल खुवाउनु पर्ने हुन्छ। बिरामी भएको भयो बाछो भने के गर्नुपर्छ? औषधि खुवाउनुपर्छ। क्याप्सल यत्रो हुन्छ, त्यसपछि खुवाउनु छ औषधिको प्रयोजन औषधिको हो। अब पहिला पिठो मुछ्नुपर्छ, पिठो मुछेर त्यो पिठोको बिचमा त्यो गोली लगाएर गोलो बनाएर अब बाछाको मुखमा जिब्रो यसो समाएर बाछा परतिर हालिदिनुपर्छ। जसरी त्यसै गरी हामी पनि भवरोगी छौँ त औषधि मिठो हुँदैन, औषधि मिठो हुने चिज होइन। औषधि के हुन्छ? तितो हुन्छ। त्यसैले भवरोग औषधिले के गर्छ? रोगलाई शान्त गर्छ। त्यसै गरी बार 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 सुनेको उपदेशले कल्याण गर्दछ। कल्याणले परम शत्रु क्रोधलाई शान्त गराऊ। यही उपदेशले के गरौ? अब क्रोधलाई शान्त गर, त्यसपछि तिम्रो कल्याण पनि हुन्छ। त्यसैले अब शान्तिको बाटोमा जाऊ। जसरी औषधिले रोगलाई शान्त गर्छ, त्यसैले मैले यस बेलासम्म उपदेश बताएँ। यो औषधिले के गर्छ त? यो उपदेशले भने तिम्रो मनलाई क्रोध भएको, क्रोधी भइराखेका तिमीलाई अब शान्त बनाउँछ। अब शान्ति बन, तिमी शान्त भौ, होइजाऊ, तिम्रो कल्याण हुनेछ। येनोपसृष्टात् पुरुषान् लोके उद्विजते वृषं न बुधस्तदे वशं गच्छति दिच्छिन्न भयमात्मनः। अब क्रोधलाई वशीभूत गर भन्नुभयो।
क्रोधलाई के गर? वशीभूत गर। क्रोधलाई वशीभूत भइसकेको मानिस के हुन्छ त भन्दा भयबाट रहित हुन्छ, शान्त हुन्छ नि, ऊ व्यक्ति सत्वगुणी हुन्छ। त्यसैले क्रोध वशीभूत भएको मानिसबाट सबै मानिसहरू के हुन्छन्? अत्यन्तै भयाकुल बन्दछन्। जो क्रोधी छ भने देख्दै परेबाट डर लागिहाल्छ नि, ऊ बस्न सक्छ नजिकै आएर? सक्दैन। त्यसैले तिमी शान्त हौ। त्यसैले आफ्नो अभय चाहने ज्ञानी मानिसहरूका लागि त्यस्तो क्रोधलाई तिमीले के गर त भन्दा वशमा लिएर अब कल्याणको बाटो रोज हे ध्रुव भन्नुभयो। हेलनम हेलनम गिरी सभ्रातुर्धनस्य धनदस्य त्वया कृतं यज्जग्निवान पुण्यजनान् भारतृघ्ना नित्यमर्षितः। अब यहाँ के भन्न लाग्नुभयो, तिमीले के गर त भन्दा अब शङ्करले स्वयं भगवान शङ्करका अनन्य भक्त कुबेरजी, कुबेरजीले त भगवान शङ्करको कति उपासना गर्नु। पहिला त भगवान शङ्करले स्वर्णमय लङ्का कुबेरलाई दिया हो, कुबेरलाई दिया। मनको गतिमा चल्ने विमान, स्वर्णमय विमान पनि कसलाई दिया? कुबेरजीलाई दिया। त्यो सबै रावणले लुटेको त हो नि। रावणले के गर्यो? लुटेर लग्यो। त्यो त कुबेरजीको। त्यसैले कुबेरजी के हुनुहुन्छ भन्दा भगवान शङ्करका अनन्य भक्त, गौरी सहित भगवान शङ्करको स्तुति गर्नका लागि भगवान शङ्कर नै सगुण रूपमा आउनुभयो र उनै गौरी के गर्नुभयो? पार्वती रूपमा आएर सती र शिवको विवाह गराउने कारण नै को हो त भन्दा यिनै कुबेर हो। शिवपुराणमा यो कथा विस्तृत रूपमा छ। त्यसैले यहाँ भन्नुभयो कि तिमीले शङ्करका भाइ कुबेरको अपमान गर्यौ। भगवान शङ्करका अनन्य देव, अनन्य भक्त को कुबेरजी, आज कुबेरजीको अपमान गर्यौ। हे ध्रुव, तिमीले कुबेरको अपमान गर्यौ। कुबेर त भगवान शङ्करका अनन्य भक्त हुनुहुन्छ। त्यसैले किनभने भाइ उत्तमको हत्या भएको सहन नसकेर तिमीले भाइको हत्यारालाई मारेर तिमीले यक्षहरू अरू यक्षहरूलाई पनि मारेका हुनाले तिमीले नराम्रो काम गरेका छौ। तम प्रसादय वत्सासु सनत्याश्रेययोक्तिभिः न यावन् महतां तेज कुलो नो भी भविष्यति। हे बाबु, अब के गर? अब महापुरुषहरूले क्रोध गर्नु हुँदैन, क्रोधले सत्यानाश बनाउँछ। ज्ञानीहरूले त झन् क्रोधै गर्न हुँदैन। क्रोधले के गर्छ? सबैभन्दा हानि क्रोधले गराउँछ। सबैभन्दा हानि केले गराउँछ त भन्दा क्रोधले गराउँछ। हे बाबु, त्यसैले महापुरुषहरूको क्रोधले हाम्रो वंशलाई आक्रान्त गर्नुभन्दा अगाडि नै तिमीले के गर त भन्दा नमस्कार गरेर नम्र बनेर विनयी बनेर स्तुति स्तवनद्वारा कुबेरलाई छिटै प्रसन्न गराइहाल भनेर मनु महाराजीले कसलाई भन्नुभयो? ध्रुवजीलाई भन्नुभयो। एवं स्वयंभुव पौत्र मनुशास्य मनु ध्रुवम तेनाभिवन्दित शाकम ऋषिभिः स्वपुरम ययौ। त्यसपछि के गर्नुभयो त भन्दा अब स्वयम्भू मनुले यति भनिसकेपछि आफ्ना नाति ध्रुवलाई उपदेश दिनुभयो। त्यसपछि ध्रुवजीद्वारा नमस्कार गरिएका ऋषिहरूका साथ उहाँ कहाँ जानुभयो त भन्दा आफ्नै लोकमा जानुभयो भनेर यहाँ बताइएको छ। यति बताइसकेपछि म अर्को अध्यायमा प्रवेश गरेँ। अब द्वादश अध्यायमा। त्यसपछि अब मैत्रेयजी भन्नुहुन्छ, है विदुरजी, ध्रुवं निवृत्तं प्रतिबुद्ध वैशसा तदेव मन्यु भगवान धनेश्वर तत्रागतश्चारणयक्ष किन्नरै सन्तुयमानोभ्यभवत् कृताञ्जलि। अब के गर्न थाल्नुभयो त भन्दा अब ध्रुवजीले यक्षको हिंसाबाट निवृत्त भएका मनुजीको उपदेशबाट क्रोधलाई शान्त पारेर अब के गर्नुभयो? शान्त बन्यो, मन शान्त भयो। थाहा पाइसकेर अब के गर्नुभयो? यक्षचारण किन्नरहरूद्वारा स्तुति गरिएका ऐश्वर्यशाली भक्त भगवान शिवका भक्त कुबेरजीको भएका ठाउँमा गएर दुई हात जोडेर अब नमस्कार गरेर ध्रुवले स्तुति गर्न थाल्नुभयो। कसको? कुबेरजीको। कुबेरजीको स्तुति गर्न थाल्नुभयो। ध्रुवले भन्न थाल्नुभयो, भो भो क्षेत्रिय याद क्षेत्रिय दायाद क्षेत्रिय दायाद परितुष्यति ते नघ त्वत्यं पितामहो देशात् वैरम दूत्यज मत्यजः। मैले के गरेँ त भन्दा मेरै पितामह, मेरै हजुरबुवाको क्षेत्रीय कुमार निष्पाप ध्रुवले भन्न थाल्नुभयो कि तिमीबाट प्रसन्न भएको छु, किनभने तिमीले पितामह मनुको उपदेशलाई त्याग्न कठिन हुनाले शत्रुतालाई पनि त्याग गर्यौ भन्नुभयो। त्यसपछि भवान वदिरक्षान यक्षान भ्रातरं तव कालवै भूतानां प्रभुरप्य यथा भयो भया भयो यभा भयो। यो के बताएको छ त भन्दा तिमीले न तिमीले यक्षहरूलाई मार्यौ न त यक्षहरूले तिम्रो भाइलाई नै मारे। ज्ञानका दृष्टिमा त यस्तो हुन्छ नि त, मारेर कोही मर्न सक्छ र मर्दैन सक्छ। मर्ने त शरीर हो, शरीर मर्ने हो, आत्मा मर्दैन कसैको पनि। कसैले मारेर मर्न सक्दैन आत्मा त, आत्मा मर्दैन। त्यसैले न तिमीले यक्षहरूलाई मार्यौ, के भन्नुहुन्छ कुबेरजी? कुबेरजी त ज्ञानी हुनुहुन्छ। कुबेरजीले भन्नुभयो न तिमीले यक्षलाई मार्यौ न त यक्षहरूले तिम्रा भाइ नै मारेका हुन्, किनभने प्राणीहरूको मृत्यु र जन्मको का लागि केवल काल नै समर्थ छ, काल नै समर्थ छ। त्यसैले त्यो त भइरहने प्रक्रिया त हो नि, कुन नौलो कुरा हो, नौलो कुरामा पर्दैन। त्यसैले के हो त भन्दा त्यसैले यो सबै काम कालले नै गरेको हो, तिमीले गरे होइन, कालले गरे हो, यो कसैले गरे होइन, यो तिम्रो पनि हात छैन, यो कालको हात छ। हे ध्रुव, यो कालको हात छ भनेर कसले भन्नुभयो त भन्दा कुबेरजीले भन्नुभयो। अहं त्वमित्यपार्धं धि रज्ञानात् पुरुषस्य हि स्वप्निभावात्यथ धानात् यया बन्ध विपर्ययौ। अब भन्न लाग्नुभयो कसले? भगवानले। भगवान कुबेरजीले भन्न थाल्नुभयो, हे ध्रुव सुन हेर, अज्ञानी मानिसहरूको अज्ञानका कारण आत्मादेखि नै भिन्न वस्तुको ध्यान गर्नाले स्वप्नमा देखिएको वस्तु झैँ म तिमी र यस प्रकारका मिथ्या बुद्धि प्रतीत हुन्छ। म र तिमी भन्ने नै छैन त यो संसारमा, म र तिमी त त्यो स्वप्नवत त हो नि, अहिले पनि स्वप्नै जस्तो त हो नि भनिदिनु भयो। के भन्नुभयो? अहिले तिमी त्यता छौ म यता छु, त्यो पनि स्वप्नवत नै हो। जसरी के भनेको छ, अज्ञानी मानिसहरूको अज्ञानका कारण आत्मादेखि भिन्न वस्तुलाई ध्यान गर्नाले, आत्मा भन्दा ईश्वरभन्दा बाहेक ध्यान गर्नाले जसरी स्वप्नमा देखिएको वस्तुमा झैँ म र तिमी यस प्रकार मिथ्या बुद्धि प्रतीत भइराखेको छ, अहिले मिथ्या बुद्धि प्रतीत भइराखेको छ। त्यसैले किन त भन्दा आत्माभन्दा भिन्न मान्ने जति सबै अज्ञानी त हो नि। भगवानदेखि भिन्न अरू चिजको ध्यान गर्छ भने त्यो विषय त सबै विषय त हो नि, जेसुकै गरोस् त्यो सबै विषय हो। त्यसैले यही मिथ्या बुद्धिद्वारा बन्धन र दुःखरूप विपरीत गति प्राप्त हुन्छ। यही मिथ्या बुद्धि भनेको आफूभन्दा ईश्वरलाई भिन्न जान्नु के हो त भन्दा विपरीतमति, र यो देहलाई चाहिँ आत्मबुद्धि गर्नु पनि विपरीत बुद्धि। अध्यास भने यही हो, अतस्मिन तद्बुद्धि इति अध्यास, अतत्मा तद्बुद्धि हुनु अध्यास। अध्यास भनेको अज्ञान, आफ्नो स्वरूप नभुल्नु, के भुल्नु, आफ्नो स्वरूपलाई नजान्नु, आफ्नो स्वरूप भन्दा आफ्नो स्वरूप चाहिँ नदेख्नु, यो शरीर आदि चाहिँ आत्मबुद्धि गर्नु के हो त भन्दा विपर्यय अथवा अध्यास यही हो, विपरीत मति। त्यसैले यहाँ भन्नुभयो कसले भन्दा कुबेरजीले, तद्गच्छ ध्रुवभद्रं ते भगवन्तः अधोक्षजं सर्वभूतात्मभावेन सर्वभूतात्मविग्रहं भजस्व भजनीयाङ्घ्रि म भवाय भवेच्छिदं युक्तं विरहितं शक्त्या गुणमह्यात्ममायया। हे ध्रुव, हे ध्रुव सुन हेर कि तिमी जाऊ, अब तिमी जाऊ, सबै प्राणीको आत्मा स्वरूप हुनुभएका भगवान हुनुहुन्छ। भगवान सेवा गर्न योग्य पनि उनैका चरण छ, अरू कसैको सेवा गर्न योग्य छैन। त्यसैले भगवान सबै प्राणीहरूका आत्मस्वरूप हुनुभएका भगवान हुनुहुन्छ। त्यसैले सेवा गर्न पनि उहाँका चरण नै योग्य छ। त्यसैले संसार निवर्तक त्रिगुणात्मिका आफ्नो माया शक्तिद्वारा युक्त भएर पनि वस्तुत गुणातीत, भगवान गुणलाई आश्रय लिएर पनि गुणातीत हुनुहुन्छ। यस्ता भगवान विष्णुलाई संसार निवृत्तिका लागि सम्पूर्ण प्राणीहरूका आत्मा रूपले भजन गर। अब तिमी यहाँ नबस, तिमी आफ्नै राज्यमा जाऊ, त्यसबाट तिम्रो कल्याण हुनेछ भनिदिनु। त्यसपछि वृणीहि कामं नृपयन् मनोगतं मतस्तमात्मोत्तान पदे विसङ्गितः वरं वरार्योऽम्बुजना भपादयो रनन्तरं वा वयमङ्गम शुश्रुमः। अब यहाँ भन्न थाल्नुभयो, यहाँ के भन्न थाल्नुभयो? हे उत्तानपादका पुत्र, हे राजा ध्रुव, मबाट निशङ्क भएर आफूलाई मनभित्र रहेको इच्छा अनुसारको वर माग, तिमीलाई के इच्छा छ म त्यही वरदान दिनेछु भनिदिनु। कसले? कुबेरजीले। कुबेरजीले यति भनिसकेपछि तिमी पद्मनाभ भगवान विष्णुको शरणको निकटवर्ती हौ तिमी, किनभने तिमी भगवानका भक्त भइसकेका छौ, तिमी भगवानकै भक्त हौ। त्यसैले मैले सुनेको छु कि तिमी वर पाउन योग्य छैनौ। तिमी मैले वर दिन त योग्य थिएन, तर तिमीलाई के चाहिएको छ त्यसैले तिमीले वर पाउनका लागि योग्य छौ, तिमी वर माग्यौ भने म दिनेछु भन्नु। अब मैत्रेयजी भन्नुहुन्छ, ए विदुरजी सुन्नुहोस् त, सराज राजेन वराय चोदितं ध्रुवो महाभागवतो महामति हरौ च बभ्रे चलितं मृतीयया तरत्ययत्नेन दुरत्ययं तमः। अब यहाँ भन्नुहुन्छ यक्षराज कुबेरद्वारा के गर्न लाग्नु, वर माग्नका लागि प्रेरित गरिएका। अब प्रेरित त गर्नुभयो कुबेरजीले वर माग भनेर मागानी ध्रुवलाई। अब त्यसपछि सधैँ म हरिलाई सम्झन सकौँ भन्ने वर मागे उनले। म हरि भगवानलाई मेरो दिलबाट हरि भगवान कहिले पनि नटुटुन्, म सधैँभरि नित्य भगवान हरिलाई सम्झन सकौँ भनेर वर मागे। त्यसपछि भगवानलाई सम्झनाले मात्र पनि ए मानिसलाई पार गर्न कठिन अज्ञान पनि सजिलै तर्दछ, त्यस्ता भगवानमा अखण्ड भक्ति लागोस् भनेर मागे। कसले? ध्रुवले। ध्रुवले कुबेरसँग मागे। तस्य प्रीतेन मनसा त्वं दैत्यौ बिडस्ततः पश्यतोऽन्तर्दधे सोऽपि स्वपुरं प्रत्यपद्यतः। त्यसपछि अब ध्रुवजी के गर्न लाग्नुभयो? इडबिडाको छोरो को? कुबेरजी। कुबेरजी इलबिडाको छोरो हुनुहुन्छ, यहीँ लेखाएको छ तत्य वैडै बिडास्ततः तत्वैड बिडास्ततः। इडबिडाको छोरा कुबेरले खुसी मनले ध्रुवजीलाई वरदान दिनुभयो, अविचल स्मृति दिनुभयो, अविचल भक्ति भगवानमा भक्ति दिनुभयो। हेर्दा हेर्दै ध्रुव अन्तर्ध्यान भए। ध्रुव पनि त्यहाँबाट आफ्ना नगर फर्किँदा भए। यथाय जत यज्ञेशं करतुभिर्भूरि दक्षिणै द्रव्यक्रिया देवानां देवतानां कर्म कर्म फलप्रदम। ल यहाँ भन्न लाग्नुभयो। अब के त घर गए को ध्रुवजी घर फर्कनुभयो, दरबारमा फर्कनुभयो। दरबारमा फर्कनु भइसकेपछि यज्ञपति भगवानको पूजा गर्न थाल्नुभयो। घरमा आइसकेपछि दक्षिणा प्रशस्त दक्षिणाद्वारा ध्रुवजीले के गर्नुभयो? भगवानको पूजा गर्नुभयो। द्रव्यक्रिया देवता सम्बन्धी कर्म फलदाता भगवान हुनुहुन्छ, त्यसैले सबै के गर्नुभयो? पूजा आदि कर्म गर्नुभयो। सर्वात्मन्यच्युतो सर्वे तीव्रयाम भक्तिमुद्वहन दर्शनात् पनि भूतेषु ममेवावस्थितं विभुम। अब सबैको आत्मस्वरूपको भगवान, भगवान सबैको आत्मस्वरूप हुनुहुन्छ, सबै उपाधि शून्य हुनुहुन्छ, भगवानमा उपाधि छैन, उपाधि रहित हुनुहुन्छ। भगवान के हुनुहुन्छ? उपाधि रहित हुनुहुन्छ। त्यसैले अच्युत भगवान अखण्डित हुनुहुन्छ। अखण्डित भनेको खण्डन नभएको, खण्डित नभएको, अखण्डित तीव्र प्रवाह भएका भक्ति लगाएर ध्रुवले आफ्ना र सम्पूर्ण प्राणीहरूका सर्वव्यापक भगवानको ध्यान गर्न थाल्नुभयो र भगवानलाई के गर्नु, सर्वव्यापी भगवान सबै प्राणीहरूको रक्षा गर्न लाग्नुभएको देख्नुभयो। त्यसपछि ब्राह्मण भक्तहरूमाथि दया गर्ने, वर्णाश्रम धर्मका मर्यादा रक्षा गर्ने, त्यसपछि सबै गुणहरूले सम्पन्न हुनुभएका, षडैश्वर्यले सम्पन्न हुनुभएका यस्ता भगवानले ध्रुवलाई प्रजाहरूले पिताहरूको रूपमा माने। प्रजाहरूले ध्रुवजीलाई षड्त्रिंश वर्ष सहस्रं शासं क्षितिमण्डलं भोगै पुण्यक्षयं कुर्वन् न भोगै रसुभाक्षयम्। यहाँ के बताएको छ त भन्दा 36,000 वर्षसम्म ध्रुवजीले के गर्नुभयो? 36,000 वर्षसम्म विषयभोगद्वारा पुण्यको क्षय र विषयभोगको परित्यागद्वारा पापको क्षय गर्दै ध्रुवले के गर्नुभयो त भन्दा 36,000 वर्षसम्म भूमण्डलमा शासन गर्नुभयो ध्रुवजीले, र भगवानका भक्त ध्रुवले। एवं बहुशवं कालं महात्मा विचलेन्द्रिय त्रिवर्गैक इकं नीत्वां पुत्रा यादान नृपासन मन्यमान इदं विश्वं माया रचितमात्मनि अविद्या रचित स्वप्न गन्धर्व नगरोपमम्। अब यहाँ के बताएको छ त भन्दा यस प्रकार इन्द्रियलाई नियन्त्रण गरेका कसले? ध्रुवजीले।
त्यसपछि शुद्ध चित्त बनाएका, चित्तलाई निर्मल पार्नुपर्छ। चित्तलाई के गर्नुपर्छ? निर्मल। चित्तलाई चाहिँ निर्मल बनाउनुपर्छ। निर्मल बनाएका धर्म अर्थ कामको सम्पादनमा उपभोग के गरेका, धेरै यज्ञहरू सम्पन्न गरेका। ध्रुवले धेरै यज्ञ पनि गरे। त्यसैले साथै उनले के गरे त भने विश्वलाई आफूमा नै, भगवानलाई आफूमा नै लीन गरेका। भगवानको मायाद्वारा रचिएको अविद्या रचित सपनामा देखिएको गन्धर्व नगर जस्तो ठान्दै आफ्ना छोरा उत्कललाई राज्य सिंहासन सुम्पिदिएर उनी कहाँ गए? भगवानको साक्षात्कार गर्न, भगवान दिव्य धाम ध्रुवलोक प्राप्त गर्नका लागि अब उत्कललाई राज्य दिए। ध्रुवजी हिँड्नका लागि तयार हुनुभयो। आत्मत्र्य पत्न्य सुहृदो बल मृद्धकोश मन्तरपुरम परिविहार भुवस्य रम्या भूमण्डलम जलधि मेखल माकलय्य कालोपशिष्टमिति स प्रययो विशालम। त्यसपछि के गर्नुभयो ध्रुवजीले? देह, स्त्री, पुत्र, मित्र, सेना, समृद्ध कोष, राज्यकोषमा सम्पत्ति कति थियो होला, यो सम्पूर्ण महल, सुन्दर विहार भूमिहरू, सम्पूर्ण पर्वतहरू, सारा राज्य सबै एकैछिनमा कालले व्याप्त छन् भन्ने विचार गरेर दुस्तर ठानेर ध्रुवजी के गर्नुभयो? बद्रिकाश्रममा जानुभयो। कहाँ जानुभयो? बद्रिकाश्रममा जानु। हामी त छोड्नै सक्दैनौँ नि, मोह कम छ त, यतिको मोह त्याग्न गाह्रो। देह, स्त्री, पुत्र, मित्र यति त्याग्न गाह्रो कुरा। त्यसपछि सेना, समृद्ध कोष, महल, सुन्दर विहार भूमि, समुद्र पर्यन्त सबै फैलिएको आफ्नो राज्य, यी सबैले प्रेमी चिज थिए, तर पनि उनले के गरे त? दुस्तर छानेर एकैछिनमा त्याग गरेर अब कहाँ गए त भन्दा बद्रिकाश्रममा ध्रुवजी पुग्नुभयो। तस्या विशुद्धकरण शिवमार्गी भाग्य गाइह बद्ध्वासनं जितमरुन् मनसारिताक्ष तुले दधार भगवते प्रतिरूप एतद् ध्यायं तदव्यवहितो व्यसृजते समाधौ। अब यहाँ भन्न लाग्नुभयो, यहाँ ध्रुवजी कहाँ जानुभयो? बद्रिकाश्रममा पवित्र जलमा नुहाएर शुद्ध अन्तस्करण भएका ध्रुवजी, जसको अन्तःकरण के छ? शुद्ध छ। अन्तःकरण शुद्ध भएका आसन बाँधेर प्राणवायुलाई जितेर मन इन्द्रियमा मनद्वारा इन्द्रियलाई विषयबाट के गर्नुभयो? विषयबाट फर्काउनुभयो। ध्रुवले भगवानको विराट स्वरूपको मनमा स्थिर गरे, मनलाई स्थिर गरेर आफ्नो विराट रूपमा आफ्नो मनलाई स्थिर गरिदिनु भयो। त्यसपछि भगवानको ध्यान गर्दा गर्दै ध्याता ध्येय ध्यान रूप अभेद ज्ञान रहित भएका ध्रुवले आफूलाई समाधिमा नै समर्पित गरिदिनु भयो। त्यसपछि अब भगवानको दिव्य धामलाई प्राप्त गर्नुभयो। भगवानको भक्त त मर्दैन, किनभने काललाई पनि उसले जितेको हुन्छ। भगवानको भक्तले काललाई पनि जितेको हुन्छ। ध्रुवले के गर्नुभयो? कालका शिरमा टेकेर ध्रुव पदलाई प्राप्त गर्नुभएको भगवानका परम भक्त ध्रुवजीले। भक्तौ हरे भगवती प्रवहन् अजस्रम मानन्द बाष्पकलया मुहुरद्यमान निष्कद्यमान हृदय पुलकाचिताङ्गो नान्ता मनस्तदर तस्मरत साबित मुक्तिलिङ्ग। अब यहाँ के गर्न थाल्नुभयो त भन्दा श्रीहरि भगवानलाई निरन्तर प्रेममा प्रवाहित गर्न लाग्नुभयो। आनन्दजन्य अश्रुधारा बगाउन, आँखाबाट अश्रुधारा बगाउन लाग्नुभयो। बार बार प्रार्थना गरिरहेका, हृदयलाई द्रवीभूत बनाइरहेका। भगवानका भक्तहरूको हृदय के हुन्छ? कथा सुन्ने बेलामा द्रवीभूत हुन्छ, आँखाबाट आँसु बग्छ, कसैका बग्दैन? उसको हृदय त्यस्तो बनाएर बस्नुपर्छ। त्यसैले द्रवीभूत भयो हृदय, द्रवीभूत भएर आँसु आँखाबाट बगिराखेको छ, हर्ष, मुख उज्यालो छ, मुख उज्यालो छ। अब त्यसपछि के गर्न लाग्नुभयो? शरीरका अङ्गहरू सबै जस्याङ्ग जस्याङ्ग रोमाञ्चित हुन लागे। रोमाञ्चित हुन लागिसकेपछि अब देहाभिमान छुट्यो, देहको मोह छुट्यो, शरीरको माया हरायो। त्यसपछि म ध्रुव हुँ भन्ने कुरा पनि के भयो त भन्दा विस्मृति भयो, सम्झना भएन। त्यसपछि सददर्श विमानाग्रम नभो नभसो अवतरत ध्रुवम विभ्राजते दश दिशो राकापति विमोदितम। त्यसपछि ध्रुव आकाश मार्गबाट झर्दै झर्दै श्रेष्ठ विमान देखे। माथि आकाश मार्गमा ध्यान गर्दा गर्दै आकाश मार्गबाट विमान झरे जस्तो ध्रुवजीले देख्नुभयो। देख्नु भइसकेपछि विमान अब के गरे त, हेर्दा हेर्दै त्यो विमान उदाएको चन्द्रमा झैँ दसैँ दिशालाई प्रकाशित गर्दै असाध्यै झलझल आकारको विमान अब आउन लाग्यो। तत्रानुदेव प्रवरौ चतुर्भुजौ श्यामौ किशोरा वरुणाम्बुजे क्षणौ थितावष्टभ्य गदा सुवाससौ किरीटहाराङ्गद चारुकुण्डलौ विज्ञान बातु बाबुत्त मगाय किङ्करा अव्युत्थितं सद्व सविस्मृत क्रमः ननाम नामानि गृह्णन् मधुद्विष पार्श्व प्रधान वितिहंसताञ्जलिः। यस्तो भयो कि अब भगवान के गर्नुभयो, दिव्य विमान लिएर पो आउनुभयो ध्रुवलाई लानका लागि। त्यसैले ध्रुवले देख्नुभयो कि त्यस विमानमा चारवटा हात भएका, विमानभित्रै देख्नुभयो, विमान माथिबाट झरिराखेको छ, त्यो हात चार हात हुनुभएका भगवान श्यामल वर्ण हुनुभएका, किशोर अवस्थाका रातो कमल जस्तो आँखा हुनुभएका, गदा हातमा लिनुभएका, सुन्दर वस्त्र पहिरनुभएका, किरीट हार वायु बन्ध, कानमा सुन्दर कुण्डल लगाउनुभएका पार्षदहरू नन्द सुनन्दले युक्त हुनुभएका यस्ता भगवानलाई दुई पार्षदले युक्त पुण्यकृति हुनुभएका अनुचर हुन् भन्ने जानेर उनीहरूको स्वागतका लागि ध्रुव उठ्नुभयो। त्यहाँबाट जुरुक्क ध्रुवजी उठ्नुभयो। त्यसपछि नारायणका पार्षद, प्रधान पार्षद नन्द र सुनन्द हतारिनाले पूजा क्रम नै बिर्सनुभयो। कसले? भगवानले। क्रम बिर्सेर के गर्छ त? भगवानमा त अगाध श्रद्धा चाहियो, क्रम बिर्सेर केही हुनेवाला छैन। दुई हात बिर्सिएर दुई हातद्वारा भगवानलाई हात जोड्दै उभिएर ध्रुवजीले भगवानको नाम नारायण नारायण, उनीहरूलाई पनि नमस्कार गर्नुभएको छ, भगवानलाई नारायण नारायण भन्न लाग्नुभयो। तम कृष्ण पादाभि विनिष्ट चेत सम्बद्धाञ्जलि प्रश्न प्रश्रयन नम्रकन्धरम सुनन्द नन्दा वपुश्रित्य विसस्मितं प्रत्युच्चतु पुष्करनाभ संहितौ। त्यसपछि के गर्नुभयो, उनै विष्णु भगवानको चरण कमलमा मन लगाएका, बारम्बार नमस्कार गरिरहेका, विनय भावले यसरी शिर झुकाइरहेका ध्रुवजी अगाडि पद्मनाभ श्रीहरि भगवान पार्षदका साथ नन्द सुनन्द मुस्कुराउँदै नन्द र सुनन्दले ध्रुवजीलाई भन्न लाग्नुभयो। नन्द र सुनन्द पहिला ध्रुवजीलाई भन्न थाल्नु, भो भो राजन सुभद्रम ते वाचम नो वहितं शृणु य पञ्चवर्ष तपसा भवान देवमति त्रिपम। 5 वर्षमा तपस्या गरे मान्छे हौ तिमी, हे ध्रुव के हौ तिमी, तिम्रो कल्याण होस्, सावधान भएर हाम्रो कुरालाई सुन्नुहोस्। नन्द सुनन्द भन्नुहुन्छ, 5 वर्षका उमेरमा तपस्याद्वारा भगवानलाई प्रसन्न गराउने हजुर हुनुहुन्छ। त्यसैले तस्याखिल जगद धातु रवाम देवस्य सार्ङ्गिण पार्षदा बिह सम्प्राप्तौ नेतु स्वं भगवत पदम। त्यसैले सम्पूर्ण जगतका पालक भगवान विष्णुका पार्षदले दुई नन्द र सुनन्दलाई, सुनन्द तपाईँ भगवानको धाममा लैजानका लागि हामी अगाडि खडा भएका छौँ भनेर दुईजनाले हात जोडे, पार्षद नन्द र सुनन्दले, भगवान नारायणका पार्षद। त्यसपछि सुदुर्जयं विष्णुपदम जितं त्वया यसुरयो प्राप्य विचक्षते परम आतिष्ठ तच्चन्द्र दिवाकरादयो ग्रहर्क्षतारा पर्यन्ति दक्षिणम। अब यहाँ के भयो त भन्दा, अब देवताहरूले जुन पदलाई प्राप्त गर्न नसकेर केवल टाढैबाट हेर्दछन् भने त्यस्तो पद आज ध्रुवलाई मिलेको छ। 5 वर्षमा तपस्या गरे हुनाले त्यस्तो पद भगवानका भक्तलाई मिलेको छ। चन्द्र सूर्य आदि ग्रह नक्षत्र ताराहरूले जुन पदलाई सधैँ प्रदक्षिणा गर्दछन् अथवा घुम्दछन्, उनीहरू दुष्प्राप्य, अरूलाई प्राप्त गर्न कठिन दुष्प्राप्य भगवान विष्णुले यस्तो दुष्प्राप्य पद स्थानलाई तपाईँले प्राप्त गर्नु हो। त्यसैले अब हजुर यो विमानमा बसिबक्स्योस् भनेर नन्द र सुनन्दले भन्नुभयो। अनावस्थित तं पितृरभिरै रभिन्यैरप्यङ्ग कर्हिचित् आतिष्ठ जगतां वद्यं तद्विष्णु परमं पदम्। त्यसपछि ध्रुवलाई, हे ध्रुव, आजसम्म तपाईँका पूर्वजहरू जुन अन्य तपस्वीहरू पनि जुन पदलाई कहिल्यै प्राप्त गर्न सकेका थिएनन्, कहिले त्यहाँ बस्न सकेका थिएनन् भने आज संसारकै वन्दनीय भगवान विष्णुको त्यो पदलाई, परम पदलाई हजुरले प्राप्त गर्नुभयो भने तिनीहरूले भने। त्यसपछि एतद् विज्ञान प्रवरमुत्तम श्लोकमौलिना उपस्थापित मानुष्यं नघि रोढुं तुमर्हसि। त्यसपछि अब ध्रुवलाई, हे ध्रुव, कीर्ति भएका श्रेष्ठ भगवानजीले पठाउनु भएको आज लिनका लागि, त्यसैले तपाईँ यसमा चढ्न योग्य हुनुहुन्छ। आजसम्म अरू त संसारका मानिसहरू कसैलाई चढाएको छैन, हजुर चाहिँ चढ्न योग्य हुनुहुन्छ। त्यसैले अब हजुर यो विमानमा बसिबक्सियोस् भने। मैत्रेयी भन्नुहुन्छ, ए विदुरजी, निशम्य वैकुण्ठ नियोज्यय मुख्ययो मधुरच्युतं वाचौरुक्रम प्रिय कृताभिषेकं कृतनित्यमङ्गलो मुनि प्रणम्य शिशमभ्यवादयत्। हे भगवान, भगवानका अनुचर श्रेष्ठ नन्द र सुनन्दले मिठो वचन उपदेश बताइसकेपछि प्रिय ध्रुवले के गर्नुभयो त भने भगवानका प्रिय असाध्य अनन्य भक्त ध्रुवजीले स्नान गर्नुभयो। त्यसपछि के गर्नुभयो? स्नान गर्नुभयो, नित्य कर्म गर्नुभयो, माङ्गलिक अलङ्कार धारणा गर्नुभयो, बद्रिकाश्रममा बस्ने ऋषिहरूलाई प्रणाम गर्नुभयो। जति बद्रिकाश्रममा ऋषिहरू हुनुहुन्थ्यो उहाँहरूलाई प्रणाम गर्नुभयो। ऋषिहरूले उहाँलाई आशीर्वाद दिनुभयो। त्यसपछि परित्याभ्यर्चय दृष्टां पार्षदम् अभिवन्दनम् इति संदधिष्ठातु बिभ्रद रूपम हिरण्मयम्। त्यसपछि श्रेष्ठ विमानमा पहिला पूजा गर्नुभयो। के गर्नुभयो? विमानलाई पूजा गर्नुभयो। पूजा गरेर त्यसलाई प्रदक्षिणा गर्नुभयो। के गर्नुभयो? वरिपरि 3 पटक परिक्रमा गर्नुभयो। परिक्रमा गरेर पार्षदहरूलाई पनि प्रणाम गर्नुभयो। त्यसपछि सुवर्ण समान ज्योतिर्मय रूप धारणा गरी ध्रुवजी विमानमा चढ्न लाग्नुभयो। ध्रुवजी विमानमा चढ्न लाग्नु। तदोत्तान पद पुत्रौ दर्शनान्तकमागमते मृत्योर्मूर्ध्नि पदम दत्त्वा आरुरोहाद्भुतं गृहम्। अद्भुत भयो यहाँ यो श्लोक त अद्भुत श्लोक हो। किन श्लोक भयो त भन्दा यहाँ त आश्चर्य भयो। आश्चर्य कसरी भयो त भन्दा जब ध्रुव त्यहाँ चढ्न भनेर विमानमा पूजा गरिवरी प्रदक्षिणा गरी चढ्न भनेर आँट्नु भएको थियो, त्यति बेला त मृत्यु, भयङ्कर मृत्यु पो आयो त। मृत्यु आयो, काल आयो, त्यहाँ काल आयो। ध्रुवका नजिकमा आफूतर्फ आइरहेको काललाई, भयानक काललाई ध्रुवजीले देख्नुभयो। देख्नु भइसकेपछि ध्रुवजीले मृत्युको शिरमा आफ्नो एउटा चरण राख्नुभयो र गोडा टेकेर अब अद्भुत विमानमा प्रवेश गर्नुभयो। मृत्युलाई शिरमा कचक्क कुल्चिदिएर आफ्नो विमानमा चढ्नुभयो ध्रुवजी। यस्तो हुन्छ भगवानको भक्तलाई। कालले केही गर्न सक्यो? लान सक्यो? हामी त कालदेखि थुर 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 मरिएला भन्ने डर छ। त यो भगवानको भक्तलाई त लाँदैन नि कालले। लान सक्यो? काललाई नै कचक्क गोडाले कुल्चिदिनु भयो, कुल्चिदिएर माथि जानुभयो ध्रुवजी, भगवानका भक्त ध्रुवजी। तथा दुन्दुभयो नेदुर मृदङ्ग पणवादय गन्धर्व मुख्य प्रजगु पेतु कुसुम वृष्टय। त्यति बेला के भयो? त्यति नै समय कालका शिरमा ध्रुवजीले चरण राख्नु मात्र के भएको थियो, दमा बज्न थाले आकाश मार्गबाट। त्यसै समयमा ठुला ठुला दमा बज्न थाले, मादल बज्न थाले, ढोड बज्न थाले, गन्धर्वहरूले गाउन लागे, अप्सराहरू नाच्न लागे, आकाशबाट पुष्पवृष्टि हुन लाग्यो। बोलिए कृष्ण कन्हैयालाल की जय, भक्त ध्रुव की जय। स च स्वर्लोकमारोक्षं सुनीतिं जननीं ध्रुवम् अन्वस्मर गदं हित्वा दिनां यास्य त्रिविष्टपम्। अब पुष्पवृष्टि हुन लाग्यो। त्यसपछि अब ध्रुवजी आफ्नो धामतिर जान लाग्दै हुनुहुन्थ्यो। बीच बाटोमा पुगिसकेपछि आमालाई सम्झनु भयो, मेरी आमाको गति के भयो होला। सुनीतिलाई सम्झनु भएको थियो, पितृवियोगले दुखी भएकी आमालाई छोडेर म दुर्गम कसैले पनि प्राप्त गर्न नसक्ने वैकुण्ठ धाममा कसरी जाउँ भनेर भित्र मनमा आयो। आमालाई सम्झनु भयो। आमा सम्झनु भएको थियो। इति व्यवसितं तस्य व्यवसाय सुरोत्तमौ दर्शयामास तुर्देवीं पुरो नानेन गच्छतिम। त्यसपछि ध्रुवले यस्तो अभिप्राय बुझ्ने बित्तिकै भगवानले के गर्नुभयो त भन्दा दुई पार्षदले आफ्नो अगाडि विमानबाट जाँदै गरेकी सुनीति अर्को विमानमा जाँदै गरेको त्यस्तो अवस्था भगवानले बनाइदिनु भयो।
त्यसैले भगवानले गर्न नसक्ने काम के छ संसार छ? केही पनि छैन। भगवानबाट सर्वसम्भव, सम्पूर्ण सम्भव छ, असम्भव भन्ने कुरा भगवानबाट छैन। त्यसैले मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवं, यत्कृपा तमहं वन्दे परमानन्द माधवं। तत्र तत्र प्रशंसाद्भिः पथि विमानकैसुरै अकर अवकीर्ण किरियमाणो ददृशो कुसुमै क्रमशो ग्रहात्। त्यसपछि बाटामा देवताहरूले पनि प्रशंसा गर्न थाले। बाटा बाटामा ध्रुवजीको प्रशंसा हुन थाल्यो, उनीमाथि पुष्पवृष्टि हुन लाग्यो, देवताहरूले प्रशंसा गर्न थाले। फुलद्वारा ढाकिएका ध्रुवजीका त त्यो विमानमा फुलले ढाकिएको थियो, सबै फुलले भरिएको थियो। त्यसैले त्रिलोकी देवयानेन स्वति व्रज सुमुनिनपि पुरस्तात् यद ध्रुव गतिर विष्णु पदमथ्य मथाभ्यगात। अब यहाँ अविचल पद ध्रुवलाई के पाए, ध्रुवले के पाए त भन्दा अविचल पद प्राप्त गरे। प्राप्त गरिसकेपछि दिव्य विमानमा चढेर तिनै लोक सप्तऋषि र सप्तऋषिहरूले अतिक्रमण गरेर त्यसभन्दा माथि पनि विष्णुको धाममा उनी पुगे ध्रुवजी। यद भ्राजमान स्वरुचैव सर्वतो लोकास्त्रयो ह्यनु विभ्राजन्तयेते। यन्ना व्रजन्त जन्तुषु येनु येननुग्रहा व्रजन्ति भद्राणि चरन्ति येनिशम्। अब के गरे त भन्दा भगवान विष्णुको त्यो दिव्य पदलाई प्राप्त गरेर के भए त भन्दा सबै उनीहरू प्रकाशित, ध्रुव त उत्तम लोक प्राप्त गरे। त्यसैपछि तिनै लोकका देवताहरू प्रकाशद्वारा, त्यही प्रकाशद्वारा तिनै लोकका देवताहरू ध्रुवलोकको त्यो प्रकाशद्वारा उनीहरू प्रकाशित भए। भगवत कृपा नभएका प्राणीहरू पनि त्यस पदमा कहिल्यै पनि जान सक्दैनन्। भगवानको कृपा भएन भने त्यस पदलाई प्राप्त गर्न सकिँदैन। त्यसैले जुन प्राणीहरूले निरन्तर शुभ कर्म गर्दछन् तिनीहरूका लागि मात्रै त्यो पद हो भनेर यहाँ बताउनुभयो। अहिलेलाई मैले यति नै गरेँ, बाँकी रहेको प्रसङ्ग बेलुका पुनः गर्नेछु। जय राधे, जय श्याम। मैले 1.5 घन्टा गरेँ, अब 1.5 घन्टा फेरि बेलुका समयमा, बेलुकाको समय फेरि आउनेछु। सायङ्कालमा 6 बजे, 6:15 बजेतिर आउनेछु, फेरि उपस्थित हुनेछु। हजुरहरू कोही नयाँ जोडिनु भएको छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। मानव सन्देश नाम गरेको मेरो च्यानल छ। आज एकादशी पर्वको हजुरहरू सबैलाई एकादशी पर्वको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। आज एकादशी पर्व बरुथिनी पर्व परेको छ, आज एकादशी तिथि पनि परेको छ। आज यो 82 सालको अन्तिम दिन पनि हो र भोलि नव वर्षको हजुरहरू सबैलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना। भोलि नयाँ वर्षको दिन हो, त्यसैले हजुरहरूले भगवानको चिन्तन गर्दै नयाँ वर्षलाई व्यतीत गर्नुहोला भन्दै अहिलेलाई यति नै गरेँ। जय राधे, जय श्याम। ओम नमः पार्वती पते, हर हर महादेव शम्भो।